नमस्कार। आज हामी नेपालको वामपन्थी आन्दोलनको इतिहासमा खास गरी पोखरालाई केन्द्र बनाएर लामो समयदेखि सक्रिय रहनुभएको, अहिले पनि जीवनको उत्तरार्धमा 74-75 वर्ष भइसक्दा पनि उत्तिकै सक्रिय लेखन, दर्शन, इतिहास, समाजका बारेमा लेखेर राजनीतिक जिम्मेवारी निर्वाह गरिरहनुभएका, कुनै समय बुर्जुवा शिक्षा बहिष्कार आन्दोलनमा लागेर क्रान्तिको निम्ति काठमाडौँ पढ्दा पढ्दै छोडेर लमजुङमा शिक्षण पेसामा लाग्नुभएका, गण्डकी धौलागिरी गण्डकी छात्र परिषद गठन र त्यसको सञ्चालनमा सक्रिय रहनुभएका, त्यसपछि गण्डकी धौलागिरी क्रान्तिकारी दल मालेको साथीहरूको सेरोफेरोमा बस्दै त्यति बेला धेरैजसो नेकपा माओवादी, नेकपा मालेमा नाम गरेको सङ्गठन, तर त्यसले चाहिँ आफ्नो सबै परिचय गोप्य राख्ने भएको हुनाले पब्लिकमा अति गोप्य समूह भनेर चिनिएको श्यामप्रसाद शर्माले नेतृत्व गर्नुभएको समूहलाई गण्डकी क्षेत्रमा स्थापित गर्न काम गर्नुभएका शिक्षक सङ्गठन, पछि नेकपा एमाले, नेकपा माले, फेरि नेकपा माओवादीको केन्द्रीय सल्लाहकारको भूमिकामा रहेर समेत काम गर्नुभएका एकजना सक्रिय बौद्धिक चिन्तक रामराज रेग्मीजीसँग कुराकानी गर्नलाई गइरहेका छौँ। रामराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
नेपालको कम्युनिस्ट आन्दोलनका 3-4वटा खण्ड र सन्दर्भहरूको बारेमा हामीलाई बताइदिन हामी अनुरोध गर्छौँ। अब सुरु गरौँ। पहिला त तपाईँको अलिकति पारिवारिक ब्याकग्राउन्ड, कहाँ जन्मनुभयो, कहिले जन्मनुभयो, अनि शिक्षा कस्तो रह्यो, परिवार कस्तो रह्यो, यो बारे थोरै बताइदिनु न।
धन्यवाद। म जन्मिएको ठाउँ, जन्मस्थल यही पोखरा महानगरपालिकाको वार्ड नम्बर 2 मा रहेको बिन्दबासिनी मार्ग हो। अहिले जो बिन्दबासिनी मार्ग भनिन्छ, त्यसबेला हामीले मिरुवा भन्थ्यौँ। अब खास गरेर त मेरो परिवार अब बजारको नजिकै बसेको, तर बजारको अर्थतन्त्रले नभेटेको, अलिकति यो चाहिँ काठ भनौँ कि त्यसलाई अब बिचको सङ्क्रमणकालीन कृषि अर्थतन्त्र र यो क्यापिटलिजम पुँजीवादी अर्थतन्त्रको बजार अर्थव्यवस्थाको बिचको एउटा अर्थव्यवस्थामा रहेको। भने मतलब के भने केही जग्गा जमिन थियो, हाम्रो परिवारले खेतीपातीमा संलग्न रहन्थ्यो र त्यो संलग्न रहने काम बढी मात्रामा पुरुषहरूले नगरिकन बढी मात्रामा महिलाहरूको भरमा त्यो खेतीपाती बढी हामीले गर्ने कामहरू गर्थ्यौँ। केही मान्छेहरू लगाएर, खन्ने जोत्ने मान्छेहरू बाहिर लगाएर अब यताउति चाहिँ महिलाहरूको बढी मात्रामा भरमा गरिन्थ्यो। अब हजुरबुवा चाहिँ पण्डित हुनुहुन्थ्यो अनि भाषा पाठशालाको गुरु हुनुहुन्थ्यो। र त्यो बेला के छ भन्दाखेरि एउटा शिक्षण पेसामा भाषा पाठशालाको चाहिँ जागिर जो पाउले पाउँदैनथे। बिन्दवासिनीमा भाषा पाठशाला भएको हुनाले केही पराजुली र अधिकांश रेग्मी गुरुहरूले त्यहाँ चाहिँ नोकरी गर्ने मौका पाए, पढाउने मौका पाए। र मेरो हजुरबुवा भाषा पाठशालाको एउटा गुरु र साथै अलिअलि कर्मकाण्ड गर्नुहुन्थ्यो, मा भाग्नुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। र उहाँका जेठो छोराको म जेठो छोरो हुँ। र मैले पारिवारिक पृष्ठभूमिको सम्बन्धमा अब यो खेतीपातीको आस्थाले मुस्किलले खान पुग्थ्यो र बढी मात्रामा सपोर्टिङ रूपबाट हजुरबुवाले जो भाषा पाठशालाबाट ल्याएको तनखा र पछि बुवाहरू पनि काकाहरू पनि 101 शिक्षकहरू हुन थाल्नुभयो, उहाँहरूले पनि कमाउन थाल्नुभयो। त्यस भएर हाम्रो चाहिँ बढी मात्रामा परिवार केही खेतीपाती महिलाहरूको तर्फबाट र बढी मात्रामा पिताजीहरूको चाहिँ शिक्षण पेसाबाट आएको रकमबाट चल्ने, यस खान लाउन अब पुग्ने भनौँ न, त्यो परिवारको म हो।
पढाइ कहाँबाट सुरु गर्नुभयो?
मैले चाहिँ पढाइ चाहिँ नजिकै त्यो बेला राष्ट्रिय नेसनल हाई स्कुल भनेर भनिन्थ्यो, नेसनल हाई स्कुल, त्यो मात्रै एकमात्र विद्यालय थियो यो पोखराको। हाई स्कुल भनेपछि त्यही हुन्थ्यो, टुँडीखेलमा रहेको।
र पछि आएर अमरसिंह खुले, अब बाराई खुले, अब बिन्दबासिनी बाटलेचौरमा भयो, धेरै भए र त्यसैमा मैले पढ्ने मौका पाएँ।
कति सालमा जन्मनु भएको अरे?
म 2004 सालमा जन्मिएको हो। त म ढिलो गरी पढेँ।
ए,
कारण के भन्दाखेरि म अलिकति सानोमा थोरै बिरामी हुने, त्यसो भएर मेरो हजुरआमाले पुम्दी भुम्दीमा मेरो मावलीमा एकमात्र नाति छोरीको छोरा भएको हुनाले लिएर जानुभयो, मलाई हुर्काउनु भयो। म 8-9 वर्षसम्म त त्यहीँ नै बाख्रा चराएर त्यहीँ चाहिँ ग्रामीण जीवनमा त्यसरी नै हुर्किएँ। अब घरतिरबाट पनि अब हाम्रो परिवारमा, शिक्षित परिवारमा अब यसरी चाहिँ हाम्रो नातिलाई लगेर नपढाइकन राखे भन्ने खालको गुनासो आयो। त्यो आएपछि अब चाहिँ मलाई चाहिँ हजुरआमाले पोखरै पठाइदिनु भयो र मैले ढिलो गरी सुरु गरेँ। तर के त भने पढाइ चाहिँ धमाधम मैले अलिकति छिटो छिटो वर्णमाला छिटो छिटो गर्दै गरेर चाहिँ अलिकति छोटो अवधिमा मैले चाहिँ त्यो पिकअप गरेँ। र मैले अङ्ग्रेजी पनि काकासँग बिहान बेलुकी आफ्नो काकामा अङ्ग्रेजीको ज्ञान भएको हुनाले उहाँले पढाइदिनु भयो। अनि एकैचोटि गएर 4 कक्षामा भर्ना भएँ। त्यो मेरो लागि एकदम गाह्रो थियो। 2 कक्षाबाट अङ्ग्रेजी र म एकैचोटि 4मा भर्ना भएँ। मलाई चाहिँ त्यहाँ पढाइको स्तर कायम गर्न गाह्रो भयो। 2 सब्जेक्ट लाएर 5मा पुगेँ। अनि पछि 5बाट 6मा जाँदा 1 सब्जेक्ट लायो। तर हुँदा हुँदा आखिरमा 8-9मा जाँदाखेरि म फर्स्ट बोय हुन पुगेँ र मेरो त्यो रूपबाट पढाइ गयो। अब म चाहिँ के त भन्नुहुन्छ भन्दाखेरि बढी अलि भाषण सासन गर्ने अनि त्यहाँ वक्तव्य प्रतियोगिता स्कुलले आयोजना गर्ने ती प्रतियोगितामा भाग लिन्थेँ। म टाठो थिएँ, बोल्थेँ, राम्रो बोल्थेँ। त्यसो भएको हुनाले त्यहाँ म अलिकति चासो हुँदै गयो, पुरस्कार प्राप्त गर्दै गएँ। पछि त्यही पिएन कलेज भनौँ, पृथ्वीनारायण कलेज, त्यहाँबाट आइए पास गरेँ। अनि त्यहाँ चाहिँ के त भन्दाखेरि निर्वाचनमा हामी भाग लिँदाखेरि पहिला अब चाहिँ काङ्ग्रेस कम्युनिस्ट अथवा वामपन्थी प्रगतिशील डेमोक्रेट यस्तो केही थिएन। चुनाव हुन्थ्यो छात्र युनियनको, पृथ्वीनारायण कलेजको। र मैले जान्दाखेरि म भर्ना हुँदाखेरि 4 नम्बरको र 3 नम्बरको भनेर 4 नम्बरको चाहिँ त स्याङ्जाली विद्यार्थीहरू धेरै भए, तिनीहरूको अलिकति बढी थियो। 4 नम्बर र 3 नम्बरे भनेर चाहिँ त्यसरी उम्मेदवारहरू उठ्थे। तर पछि हामीहरूकै पालामा म अब आइए सेकेन्ड इयरमा हुँदाखेरि स्याङ्जाको त्रिभुवन शर्मा चाहिँ उठे, उनलाई डेमोक्रेट भनेर उनी आए। त्यसरी आउँदाखेरि हामी कसरी उनको अपोजिसनमा गयौँ। तर त्योभन्दा पनि मलाई त धन्नै धन्नैले रामचन्द्र पौडेलले प्रयोग गरिसकेका थिए। म आइएको जाँच दिन काठमाडौँ जाँदाखेरि अहिलेको राष्ट्रपतिले, म काठमाडौँ जाँदाखेरि उनी पनि यहीँ संस्कृत पढेका, हाम्रै अब घर धनसारमा बसेका हामीहरूकै।
रामचन्द्र पौडेल भनेको अहिलेको राष्ट्रपति।
अनि रामबाबु अब मलाई टाठो छ भन्ने पनि थाहा थियो। ल हामी यहाँ चाहिँ हाम्रो छात्र परिषदले, गण्डकी छात्र परिषदले ठुलो एउटा साहित्य सम्मेलनको आयोजना गर्दैछ पोखरामा, तपाईँले सहयोग गर्नुभयो पर्यो, तारा पाखेसँग सम्बन्ध राख्नुहोस्, यसो यसो गर्नुहोस् भन्यो भने मैले हुन्छ भने बडा आज्ञाकारिता निभाएर सहयोग पनि गरेँ। त्यसको प्रचार प्रसारमा खटेँ, आर्थिक सहयोग जुटाउने काममा पनि खटेँ। म आइएको जाँच दिएर आएको थिएँ पृथ्वीनारायण कलेजबाटै। त्यो बेला परीक्षा दिन काठमाडौँ जानु पर्थ्यो र रामचन्द्रसँग भेट भएको त्यही परीक्षा दिन जाने क्रममा काठमाडौँमा आएपछि मैले त्यो थाहा भएन। अब त्यो छात्र परिषद उनीहरूको छात्र समिति भनेको गण्डकी विद्यार्थी परिषदकै अपोजिटको हो। अब त्यसले चाहिँ त्यो काङ्ग्रेस समर्थक हो भन्ने थाहा भएन। तर त्यही साहित्य सम्मेलनबाट यिनीहरू यो विचारका रहेछन् भन्ने कुरो चाहिँ त्यहाँ एक्सपोज भयो। र अलिकति त्यहाँ हिसाबमा थोरै तलमाथि भएको कुरोले गर्दा अलिकति थोरै अपोजिसनमा पनि गइयो र अनि म त्यहाँबाट डेभिएट भएँ, तिनीहरूको गतिविधि त्यति मन परेन। र अनि त्यो त्रिभुवन शर्मासँग मैले ल्याएर जोडेँ, जो सभापतिमा डेमोक्रेटको क्यान्डिडेट भएको थिए, तिनले चाहिँ डेमोक्रेट भनेर नारा दिए। अनि हामीले अर्को प्यानलमा एउटा नारायण बहादुर गुरुङ भन्नेलाई उठायौँ। अनि हामीलाई उनले चाहिँ कम्युनिस्ट भन्ने चाहिँ अब यी चाहिँ वामपन्थी हुन्, कम्युनिस्ट हुन् भन्ने आरोप लगाए। त्यो हुँ भन्ने त हामीलाई थाहा थिएन अथवा छँदै थिएन, हामी विरोध मात्र गरेको। उनले लगाइदिएपछि हामी भयौँ। भएपछि त्यहाँ चाहिँ उनलाई चाहिँ उनी जिते, हाम्रो उम्मेदवार हार्यो। तर म पनि त्यो युनियनमा चुनिएको थिएँ, हामी चाहिँ बहुमतमा थियौँ, हाम्रो पक्ष। हामीले उनलाई अविश्वासको प्रस्ताव पास गरेर हटाइदियौँ। हटाएपछि जो त्यसपछिको जो निर्वाचन भयो, म चाहिँ अब पढाइ अब सक्न लागेको अवस्थाको थियो। म बिए थर्ड इयरमा थिएँ। त्यो बेला दिपेन्द्र बहादुर छेत्री आए र उनलाई हामीले चाहिँ पहिलो एउटा कलर्ड भनौँ न, रङ्गिन, रङ्गिन भन्नाले काङ्ग्रेस कम्युनिस्ट अथवा वामपन्थी र लोकतान्त्रिक अथवा त्यो बेला प्रजातन्त्रवादी डेमोक्रेट भन्थे, त्यसको उम्मेदवार बल्ल दिपेन्द्रको पालाबाट छुट्टियो। दिपेन्द्रले जितेपछि ल कम्युनिस्टले जिते भन्ने भयो। यता टेकनाथ बरालहरू पनि गएर मद्दत गरे, यहाँ सुन्दरमणिहरू सबै। अब राजनीति गर्न नदिने पार्टीहरूलाई हेर्नुहोस्, अनि विद्यार्थीहरूले मुभमेन्ट गर्दाखेरि उनीहरू त्यही मार्फत चाहिँ काम गर्न खोज्थे। त्यसो भएर हामी उनीहरूले यसलाई हामीलाई सरसल्लाह दिन्थे, मद्दत गर्थे, अलिअलि सिकाए, हामी अलिअलिका भयौँ। त्यहीँबाटै त्यही निर्वाचनले नै हामीलाई चाहिँ अब कित्ता काट गरेर चाहिँ यो खेमातिर लायो र म यो आन्दोलनतिर आएँ, वामपन्थी आन्दोलनतिर झुकाव राखेँ।
वामपन्थी आन्दोलनमा जोडियो।
र म त्यहाँ बिए पास गरेपछि, पितनाथ कलेजबाट बिए पास गरेपछि म चाहिँ अब एमएको पढाइ गर्नको लागि म काठमाडौँ आएँ। मैले जोग्राफी विषय लिएर निवेदन दिएर चाहिँ भर्ना पनि भएँ किर्तिपुर क्याम्पसमा, किर्तिपुर कलेजमा। त्यो बेला चाहिँ यो हाम्रो रामबाबु सुवेदीहरू, अब प्रभातहरू, अमरनाथहरू, अब यो हंसपुर मेरो ससुराली, तिनीहरू काठमाडौँमै अध्ययन गर्ने, तिनीहरू गण्डकी विद्यार्थी परिषदको एक्टिभिस्ट रहेछन्।
ए
अब उनीहरूले म अलिकति चाहिँ त्यो अब त्यहाँ इलेक्सनमा पनि भाग लिएको अरेको, अलिकति चाहिँ त्यति सैद्धान्तिक अध्ययन त थिएन, त्यति ज्ञान पनि थिएन मार्क्सवादको बारेमा, हुम भन्ने मात्रै कलर थियो। त्यस्तो मान्छेलाई 81 उनीहरूले गण्डकी विद्यार्थी परिषदको अध्यक्षमा सिफारिस गरे। त्यहाँ अब अलिकति यो देवी सुवेदी भोलि आउँदै हुनुहुन्छ, अब त्यहाँ मुक्ति खनालहरू, यिनीहरूले अलिकति भर्खरै आएको कस्तो कस्तो मान्छेलाई के को उम्मेदवार बनाउने भने अलि अपोजिसनमा गए। तर मेरो पक्ष बलियो भयो, म चुनिएँ गण्डकी विद्यार्थी परिषदमा।
यो कति सालको कुरा हो?
यो 2025 सालमा म बिए पास गरेको, त्यसपछि 26 सालमा म पढ्न गएँ।
26। ए
त्यो बेलाको कुरा हो। अब 26 सालमा म गण्डकी विद्यार्थी परिषदको अध्यक्ष भएपछि म चाहिँ एउटा ठुलो खोलामा हेलिएँ। म अलिकति आत्तिएँ पनि, ओहो म त अब नाम मात्रको अलिअलि चाहिँ हुँ भनेर भनेको, अब यसै डेमोक्रेटसँगको चुनावमा उनीहरूले यतातिरको भनेर लेबिल लगाइदिए, त्यति अध्ययन त गरेको छैन, केही पनि थाहा छैन। अध्यक्ष भएँ म, यो अलि लेफ्टिस्ट सङ्गठन हो भन्ने पनि थाहा पाएँ। भनेपछि त अब म अलिकति जिम्मेवारी कसरी निभाउने होला भन्ने चिन्ता पनि लाग्यो। अनि नेपाल चिन मैत्री सङ्घ थियो, त्यहाँबाट जाने, किताबहरू ल्याउने, मार्क्सवादी पुस्तकहरू ल्याउने, पढ्ने गर्ने गर्दाखेरि अनि चन्दा उठाउने हिँड्ने, त्यस्तै साथीहरूको सङ्गतमा जाने। अनि त्यो किर्तिपुरको हाम्रो निर्वाचन आयो, त्यसमा बालमुकुन्द खरेललाई उठाउन खोजियो प्रगतिशील पक्षबाट। अब हाम्रो चाहिँ अनेरा सोभियोको अब त्यहाँनिर कलर बल्ल आयो। मलाई अनेरा सोभियो त पोखरा भन्जेलसँग थाहा थिएन।
ए
त्यहाँ आएपछि त्यसमा पनि म होमिएँ गण्डकी विद्यार्थी परिषदको नाताले। म त हुँदा हुँदा 1-1.5 वर्षमा त एक्टिभिस्ट भएँ, ठुलो एक्टिभिस्ट। फेरि अध्ययन पनि मैले रफ्तारमै गरेँ। अनि त्यहाँबाट चाहिँ पोलिटिक्स पनि म जिम्मेवारी भएको हुनाले अब गोविन्द भट्टहरूसँग सम्बन्ध भयो, शान्तदासहरूसँग सम्बन्ध भयो, ठुल्ठुला मान्छेहरूसँग सम्बन्ध भयो, उनीहरूसँग उठ बस भयो, उनीहरूलाई ल्याउने, लेक्चर दिन लाउने, गण्डकी विद्यार्थी परिषदका कार्यक्रमहरूमा लालुपाते पत्रिका दुईवटा प्रकाशन गऱ्यौँ।
ए
मभन्दा अगाडि एउटा निस्किया थियो, पहिलो पात, होइन, पहिलो पात भन्थेँ मैले। दोस्रो र तेस्रो पात मेरो कार्यकालमा निस्कियो। अनि मैले 2 वर्षसम्म काम गरेँ त्यहाँ।
अब एकछिन तपाईँलाई यहाँ रोकेँ मैले, दुईवटा कुरामा पछि फर्कौँ। गण्डकी विद्यार्थी परिषद कसले कहिले कसरी स्थापना भएको थियो, स्थापना गर्ने को को रहेछन्?
यो पनि आएर रामचन्द्र पौडेलसँगै जोडिन्छ है।
ए
यतातिर चाहिँ अब रामचन्द्र पौडेल त गण्डकीकै भए, तनहुँका, यिनीहरूको एउटा डेमोक्रेटहरू, काङ्ग्रेस समर्थक विद्यार्थीहरूको ठुलो एउटा ऊ थियो। उनीहरूले गण्डकी छात्र परिषद, छात्र समिति, गण्डकी छात्र समिति भनेर उनीहरूले बनाए।
ए
त्यसको काउन्टरमा हाम्रा अग्रज विद्यार्थी वाचस्पति देवकोटा, उहाँकै नेतृत्वमा गण्डकी विद्यार्थी परिषदको यो 2023 सालतिर त्यसको चाहिँ स्थापना भएछ।
ए
अब त्यसमा मुक्ति खनाल, वाचस्पति, मुक्ति खनालहरूलाई लिएर हिँड्ने त वाचस्पति, खास गरेर चाहिँ लिडर त वाचस्पति नै,
वाचस्पति गोर्खा, मुक्ति खनाल तनहुँ, हजुर, शेषमणि आचार्य।
तनहुँ, अब शेषमणिहरू। अब त्यो छात्रावासमा, संस्कृत छात्रावासमा विद्यार्थीहरू बस्थे, तिनीहरू संस्कृत पढ्ने भए पनि लेफ्टिस्ट भए वाचस्पतिको कारणले गर्दा।
ए
अनि हाम्रो चाहिँ हंसपुरेहरू भए, हामी जोडियौँ एउटा। त्यहाँ त साथीहरू खोज्दै जाँदाखेरि विभिन्न जिल्लाका भनौँ न, गण्डकी अञ्चल भनौँ त्यो बेलाको, त्यो सबै भेटिए। म त सबैको सङ्गठक भएँ, सबैको कोठा कोठामा जाने होइन, उनीहरूलाई लिएर हिँड्ने, चन्दा उठाउने, अब यो आर्थिक सङ्कलन गरेर पत्रिका निकाल्ने, अध्ययन गर्ने, भाषण गर्ने। यतातिर किर्तिपुरको युनिभर्सिटीको चाहिँ उसमा पनि मलाई एक्टिभिस्ट नै बनाए उनीहरूले। गर्दाखेरि त्यो 1-1.5 वर्षको मैले चाहिँ एमए फर्स्ट पार्ट गरेँ जोग्राफीमा, फर्स्ट डिभिजनमा पास गरेछु। त्यो रिजल्ट म त जाँच दिएर आएँ। तर त्यो बेला मलाई कस्तो भयो भने यस्तो पिकमा गयो त्यो बेला। हुन त पार्टीहरू त ब्यान थिए, टुक्रा टुक्रा थियो। पुष्पलालको चरम आलोचना हुन्थ्यो काठमाडौँमा।
ए
पुष्पलालले यो काङ्ग्रेससँग मिलेर एउटा संयुक्त मोर्चा अपनाउने भने पुच्छर भए, अलिकति गलत बाटो गए भनेर अनेरा सोबिउको ठुलो तब्का चाहिँ पुष्पलालको चाहिँ एउटा कार्यक्रमको विरोधमा थियो। हिरेन्द्रलाल सपोर्टमा थिए, उनलाई पिटाइ पनि खाए त्यहाँ हामी किर्तिपुरमा।
ए ए वामपन्थीहरूकै पिटाइ खाए।
होइन, म पनि संलग्न भएँ त्यो हुलमा। मैले त हात हालिनँ, तर साथीहरूले हाल्नुभयो। राईहरू हुनुहुन्थ्यो त्यहाँ अलि जोसिला होइन, पूर्वतिरका। अब यहाँ चाहिँ अलिकति घाउ पनि लायो, अनि पुरा चाहिँ सेतो ऊ चाहिँ उ गरेर काप्रो बाँधेर मलाई देउसी, त्यो बेला देउसी भैलो खेल्न गएर रहेछन् त्यहाँ चाहिँ मन्त्रीहरूको क्वार्टरमा।
ए घाउ नै लाग्यो।
अब त्यो अनेरा सोबियोले, त्यो अनेरा सोबियो ग्रुपलाई उनले देउसी टोली भन्थे, यी देउसीहरूले पिटे भनेर हल्ला मचाए, उत्पादक गरे। अब त्यो बेला एग्न्यू आए, त्यसको विरोधमा प्रदर्शन गरियो, यसरी भयो। अनि म चाहिँ
यो एग्न्यू भनेको अलि भनिदिनु न।
अमेरिकी उपराष्ट्रपति एग्न्यू आएको थिएँ।
उपराष्ट्रपति आउँदाखेरि विरोध गरियो।
हामी अब चाहिँ भियतनामको युद्ध सर्किरहेको थियो, भियतनामबाट हट अमेरिकी साम्राज्यवाद भनेर चाहिँ नारा लाउँदै कालो झन्डा देखाउने, अब पक्रिने, साथीहरूले पिटाइ खाने, पुलिसले पिट्ने, तर म त गिरफ्तार भइनँ, त्यसमा पनि भाग लियो। अनि मुख्य कुरो चाहिँ एउटा के भने कल्चरल रिभोल्युसन, त्यो एउटा चर्किएको अवस्था थियो चिनमा।
एकैछिन एकछिन।
हामी चाइनिज लिटरेचर धेरै पढ्थ्यौँ, अनि त्यस सम्बन्धी नेपाल चिन मैत्री सङ्घबाट किताबहरू पढ्ने।
के के किताब पाइन्थ्यो त्यहाँ?
त्यहाँ अहिले धेरै जसो अनुवाद त त्यही बेला भएको थिए, अहिले त आजभोलि छैनन्। नेपाल चिन मैत्री सङ्घले फ्रीमा बाँड्थ्यो, हामीले पुस्तकालयको लागि लिएर आउँथ्यौँ, आफ्नो घरमा पनि ल्याउँथ्यौँ।
ए
अनि त्यो वाइङ हाईको गीत होइन, साचिया पाङ, अनि त्यो चाहिँ माओ सेतुङका दर्शनबारे 5 कृतिहरू, नौलो जनवादबारे, संयुक्त सरकारबारे जति पनि अहिले चाहिँ नेपाल चिन मैत्री सङ्घले प्रकाशन गरेको छ, ती मेरो पुराना किताबहरू मसँग छन्, ती हामीले त्यहीँबाट ल्यायौँ। म त अब प्रगतिशील पुस्तकहरू, प्रोग्रेसिभ बुक्सहरू खोज्नलाई बनेपासम्म पनि पुगेँ।
ए ए
त्यो त हेर्नुहोस्, एक मोहरमा 1 रुपियाँमा भोलम नै पाइन्थ्यो माओ सेतुङको, धेरै सस्तो, धेरै पैसा नपर्ने।
ए त्यो उतै चिनबाटै छापिएर आउँथ्यो?
होइन, यहीँ अनुवाद पनि हुन्थ्यो, एक थरी चिनबाट आएको पनि बाँड्थे, चिनबाटै आएको पनि हुन्थ्यो।
ए ए
के अरे फरेन ल्याङ्ग्वेज प्रेस बेजिङ भन्ने होइन, त्यसले प्रकाशित गरेको हुन्थ्यो। अब त्यो बढी मात्रामा बेजिङ रिभ्यू, पहिला पेकिङ रिभ्यू भन्ने थियो, पछि बेजिङ रिभ्यू भन्न लाग्यो, त्यसलाई उनीहरूले अलि नाम परिवर्तन गरेर त्यो चाहिँ धेरै अत्यधिक पढिन्थ्यो कि त्यसमा दार्शनिक लेखहरू, पोलिटिकल लेखहरू हुन्थे।
ए
र एउटा त कल्चरल रिभोल्युसन र चिनिया पत्र पत्रिकाहरूसँगको सम्पर्कले, जीवित सम्पर्कले म मात्र होइन, त्यो बेलाको स्टुडेन्ट मुभमेन्ट नै एकदमै त्यो चाइनिज प्रभावबाट अति धेरै प्रभावित भयो।
ए
अनि अर्को प्रभावित हामी कताबाट भयौँ भने चारु मजुमदारको त्यो बेला नक्सलबाडी आन्दोलन त्यही बेला चर्किया थियो।
ए
अनि त्यो बेला चाहिँ केही पुस्तकहरू त्यो निरञ्जन गोविन्द वैद्यको भोटाइटीमा पुस्तक पसल थियो, त्यहाँ हामी जान्थ्यौँ अनि त्यहाँ किन्थ्यौँ र त्यहाँ कतिपय लुकीछिपी आएका पत्रिकाहरू पनि उनले दिन्थे हामीलाई। हामीलाई एक्टिभिस्ट भनेर चिनेपछि ल्याउँथ्यौँ। कोही साथीहरूले लुकाएर इन्डियाबाट ल्याएका पुस्तकहरू हुन्थे, त्यो ब्यान्ड गरे चारु मजुमदारका नक्सलाइटहरूका पुस्तकहरू पनि पढ्न थालियो। गर्दाखेरि चाहिँ त के भन्दाखेरि एउटा वेब आयो। हेर्नुहोस्, अब यो बढी मात्रामा यो बुर्जुवा शिक्षाको त चिनबाट आएको होइन, यो नक्सलाइटहरूले नै ल्याएको, चारु मजुमदारले ल्याएको। अब यो युनिभर्सिटीको पढाइ बहिष्कार गर, गाउँमा जाऊ, किसानलाई सङ्गठन गर, यो जिन्दगी किन व्यर्थैमा खेर फाल्छौ, क्रान्तिकारी हौ, क्रान्तिमा होमियौ भनेपछि म पनि यता एक्टिभिस्ट भएको, अब जान्छु र के गर्छु भने। तर एउटा गल्ती के भयो मेरो भनेदेखि म चाहिँ कहीँ सङ्गठित थिइनँ, त्यो बेला सङ्गठित भइएन, कहीँ पनि सङ्गठित भएको होइन।
ए पार्टीमा कुनै थिएन।
अनि विद्यार्थीहरूसँग एउटा सङ्गठित रूपबाट पनि निर्णय गरिएन। म आफैले यति म एक्सट्रिमिस्ट भएँ कि म अब यो पढाइ अगाडि बढाउन्न भन्ने डिसिजनमा म एक्कासी पुगेँ। त्यो बेला अलिकति बाढी आएको थियो, हुनसक्छ अरू साथीहरू पनि त्यसरी नै निस्किए जस्तो लाग्छ, जस्तो खगेन्द्र सङ्ग्रौला, शेषमणिजी, अरू हाम्रो रामबहादुर अधिकारी, अब छविचन्द्र ढकाल, हामी अब गण्डकीमा मैले यिनीहरूलाई चिन्छु।
छविचन्द्र ढकाल।
अब यतातिर अब त्यही बेला झलनाथ खनालहरू पनि अब लगाइरहेको थिए, यता बागलुङतिर आएर टिचर हुने गरेका थिए। अब म त्यसरी डिसिजन गरेर घर आएँ। घर आएपछि म फेरि गइनँ काठमाडौँ। नगएपछि परिवारले मेसो पायो। अनि मैले भने म अब पढ्दिनँ भनेपछि अब अलिकति निन्याउरो मुख लाए, आमा त रुनु पनि भयो। अब यस्तो यसले के गर्ला भनेर लगानी गरेको, यो त एकदम डाइभर्ट भएर आयो भनेपछि अन्तर्विरोध मचियो। मलाई हजुरबा लाएर अनेक लाएर फकाउन फर्काउन खोज्नुभयो युनिभर्सिटीतिर, तर म मानिनँ। म फेरि अलिकति के हो मेरो नेचर एकोहोरो भएँ। एकदमै मैले चाहिँ मुडे डिसिजन गरेँ त्यो बेला, एकदम त्यसलाई स्ट्रङ डिसिजन भन्छ नि, त्यो गरेँ। अब परिवारसँग अन्तर्विरोध भयो। अब त्यो बेला चाहिँ अब आफूसँग जब छैन, अब चाहिँ निर्णय गरेर आएछ पढाइ बहिष्कार, अब म पढ्न जान्दिनँ, म गाउँमा जान्छु, किसानहरूको बिचमा काम गर्छु भनेर। अब के गर्ने त भन्दाखेरि त्यही बेला चाहिँ भोटेवडारमा खाली छ भन्ने चाहिँ मैले थाहा पाएँ। अलिकति यो कुरो पनि इन्ट्रेस्टिङ छ, तपाईँसँग सेयर गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। अनि भोटेवडारमा चाहिँ टिचर्स खाली छ, म अब पढ्न जाँदैन भन्ने थाहा पाएपछि यतै साथीहरू काठमाडौँतिरकाले बताइदिए होलान्। त्यहाँको स्कुलको अध्यक्ष वामपन्थी रहेछन्, खगेन्द्रजङ गुरुङबाट अलि बढी प्रभावित भएका विष्णुबहादुर कुँवर भन्ने, उनी घरै आए र यस्तो छ सर जाम भनेर चाहिँ भने। म पनि अब कहीँ अब घरमा अन्तर्विरोध मचिया छ, म गाउँमा जान्छु भनेर आएको छु, अब मलाई एउटा अडिने बाटो त चाहियो, पेसा व्यवसाय चाहियो, अब मलाई कसले रकम दिने, न सङ्गठित निर्णय छ न केही छ, आफ्नो व्यक्तिगत योजना छ। त्यसो भएर म गएँ। त्यही बेला कृष्ण आचार्यहरू पनि अब मैले फोन गरेँ त्यो बेला उनीहरूलाई, अब उनीहरू पनि अब कृष्ण आचार्य पनि सँगै एउटै कोठामा बस्थे, उनी अब हामीसँग आएर जोडिए।
ए
उनको त अब धेरै जताततैका अलि टाठा मान्छे, अब यो शशि शेरचन भनौँ न, यो हाम्रो सोनाम साथी, उनीहरूसँग पनि सम्बन्ध थियो, गणेश पण्डितसँग थियो, उता पूर्वतिरका राई साथीहरूसँग पनि थियो, धरानमा पढेका।
धरानमा पढेका।
अब उनले चाहिँ हामीलाई अझ बढी अरूसँग लिङ्क गराइदिए। उनी पनि नजिकका भए, उनीलाई पनि बोलाएँ मैले। प्रेमराज अधिकारी भन्ने अर्का थिए, ती काठमाडौँमै पढ्ने, ती आए। हामी तिन चारजना भयौँ। पछि रवि किरण निर्जीव पनि आइपुग्नु भयो।
भन्नु त प्रेमराजको घर कहाँ हो?
यिनको 1700 फाँटो तनहुँको 1700, हजुर।
ए तनहुँको 1700। अनि रवि किरणको? रवि किरणको चाहिँ
रवि किरणको त्यहीँ भोटेउडारको पारिपट्टि त्यहाँ
ए रवि किरण निर्जीव चितवन छन्।
निर्जीव हुन्, चितवन छन् अहिले, त्यहीँका हुन्, भोटेउडारकै हुन्, उनी पनि त्यहीँ आए।
ए
अनि हामी अहिले रवि किरणसँग त जोडिएन। अनि हामी केही यताबाट एकजना नेपाली भाइलाई लगेको थियौँ। गर्दाखेरि चार पाँचजना विद्यार्थीहरूको हामीले के गर्यौँ भने एउटा सेल कमिटी गठन गऱ्यौँ त्यो मेरो नेतृत्वमा।
ए त्यहीँ भोटेवडारमा गएपछि।
त्यसमा मैले अब कृष्ण आचार्यलाई अनि अर्को साथीहरूलाई 5 जना साथीहरूको हामीले एउटा चाहिँ सेल बनायौँ। त्यसको नाम के राख्यौँ भने भावी नेपाल कम्युनिस्ट पार्टी अस्थायी समिति, भाने कपा माले मार्क्सवादी लेनिनवादी अस्थायी समिति, भाने कपा माले अस, भावी नेपाल कम्युनिस्ट पार्टी अस्थायी समिति होइन।
ए ए ए ए
अनि त्यहाँबाट भाने कपा माले अस, माले भनेको मार्क्सवादी लेनिनवादी, अस अस्थायी समिति
ए त्यो भनेको अब सिङ्गो पार्टी त्यहाँ सुरु गर्ने ए ए ए
सुरु गर्ने सुरु भयो। अनि हामीले अलिकति थोरै छापामार ट्रेनिङ पनि लियौँ,
त्यो अरू साथीहरू पनि पार्टीमा कहीँ जोडिया थिएनन् त्यो भन्नु?
जोडिया थिएनन्, अब तिनीहरू चाहिँ सम्मिलित भए।
ए
अनि त्यहीँ एउटा चाहिँ हामीले भरुवा बन्दुक थियो, अलिकति सुक्खा पैसा तिरेपछि उनले सिकाइदिन्थे, ती बुढालाई दिएर उनको बन्दुक थियो यता सिकार खेल्ने, त्यसलाई लिएर जङ्गलमा गएर हामीले फायरिङको प्र्याक्टिस पनि गऱ्यौँ।
ए
अलिकति चर्कै रूपबाट चाहिँ प्रस्तुत भएको थियौँ। अनि मैले एउटा नाटक लेखेँ, विद्यार्थीहरूलाई खेलाएँ, मखमलको चोलो भन्ने नाटक लेखेँ, राम्रो प्रभाव पार्यो। त्यो अलि सामाजिक नै थियो, स्कुलमा देखाउने अब केही क्रान्तिकारी केही सामाजिक त्यस्तै थियो। अब त्यो अब उनीहरूले त्यसलाई कम्युनिस्टहरूको चाहिँ कार्यक्रम भनेर ल्याए। अब सिडिओ चाहिँ यही हाम्रो गेन्द्र सरको चाहिँ अङ्कल रामजी कोइराला ऊ थियो। अब मेरो बारेमा हल्ला भयो, पढाइ बहिष्कार गरेर आएको। त्यही बेला खगेन्द्र सङ्ग्रौला खुदीमा आएर बसे, म चाहिँ भोटेवडारमा। अब चाहिँ अब यिनीहरूले केही सङ्गठित रूपबाट मिलेर आए यहाँ चाहिँ गाउँमा उ गर्नलाई भनेर चाहिँ रिपोर्टिङ भयो। अनि मलाई पुलिस लिन पठाए, सिडिओले बोलायो, म तुरुन्तै जानु पर्थ्यो, गइनँ।
ए
अलिकति एक दुई दिन ढिलो भयो, तुरुन्तै क्लासमा पढाउँदा पढाउँदै गिरफ्तार गर्यो। ल र बेसी सरमा ल र मलाई र त्यो गाविस अध्यक्षलाई ल र थुन्यो, अनि स्कुलको अध्यक्षलाई।
ए
त्यहाँ त्यही बेला के घटना घटेको थियो भने एउटा फटा थियो उपाध्यक्ष भन्ने गाविसको, गाउँपालिका भनौँ त्यो बेलाको भोटेवडारको उपप्रधान पञ्च, त्यो अलि जारी खालको फटा खालको थियो, अलि मान्छेहरूलाई दुःख दिने, त्यसले धेरैलाई सताएछ।
उपप्रधान, उपप्रधान भन्छ।
त्यहाँ त एउटा हुनानको किसान आन्दोलन जस्तो उसले मेरो ताउलो ल, यसले यो ल भनेर त्यसलाई कालो मुसो दलेर त्यहाँ चाहिँ अब त्यसमा त डेमोक्रेटहरू त्यहाँका चाहिँ भोटेवडारका पनि संलग्न थिए, अब अलिकति वामपन्थीहरू पनि लाएको थिए, तर हाम्रो योजना होइन, अब प्रशासनले ल्याएर हामीसँगै जोड्यो।
ए ए
त्यो काण्ड पनि यिनले मचाए, स्कुलमा नाटक निकाले। अब यिनीहरू यसरी आए भने अब चाहिँ मलाई चाहिँ वारेन्ट आयो, उनलाई पनि आयो, ल र एक महिना थुन्यो। अनि मलाई जिल्ला निष्कासन गर्यो, लमजुङ जिल्ला निष्कासन गर्यो, उनलाई जेलमै राख्यो केही समयसम्म।
ए
अनि मैले पनि बुझेँ त्यो पुर्जी, किनभनेदेखि अब यहाँ बस्नुभन्दा बाहिर फेर स्वतन्त्र भएर काम गर्नु त पाइन्छ भनेपछि यहाँ चाहिँ जेल जीवन राम्रो त हुँदैन भनेर आएँ। आएपछि त्यसपछि माले क्रान्तिकारी कम्युनिस्ट दलसँग मेरो चाहिँ सम्पर्क भयो। भन्दाखेरि मेरो जेठान पुष्पकमल सुवेदी, त्यसको एक्टिभिस्ट, त्यसको फाउन्डर मेम्बर।
के हो यो माले क्रान्तिकारी दल भनेको?
माले क्रान्तिकारी कम्युनिस्ट दल भनेको मार्क्सवादी लेनिनवादी क्रान्तिकारी दल भनेर यिनीहरूले कम्युनिस्ट अर्गनाइजेसन एउटा बनाए।
ए
त्यो पनि के त भन्दाखेरि यो अलिअलि जयप्रकाश बाँस्तोला भन्ने हेम्जाका साथी ती बनारसमा पढ्थे, बनारसबाट आएका थिए, अनि पुष्पलालको विरोधी भए ती।
ए
अब तिनलाई गएर अलिअलि भेटेर हाम्रो शेषमणिहरूले रामप्रसाद भन्ने एउटा कान सुन्दैन थिए, त्यो रामप्रसाद अधिकारी मरे, उनी बढी माओवादीतिर लाए लास्टमा, अनि उनका छोराहरू पनि शहीद भए, परिवारबाट 5-6 जना मरे उनको परिवारबाट।
ए
ती साथी र शेषमणि भएर पोखरामा पुगेका रहेछन्। उनीहरूले अर्जुन नेपालीको घरमा अब पुष्पकमल, जयप्रकाश, मोदनाथ, अब यस्तै सोमबहादुर बोगटीहरूलाई जम्मा गरेर त्यहाँबाट पुष्पलालको पार्टीको चाहिँ एउटा गलत कार्यक्रम छ, अब हामीले अलिकति अर्कै बाटो लिनुपर्छ भन्ने, यही त उनीहरूले भनेनन्, झोसेर छोडिदिएछन् आगो।
ए
अनि त्यसले पनि प्रभाव पार्यो। उहाँसँग सल्लाह गरे पनि होइन, उनीहरूसँग त्यो उनीहरूले त एउटा कुराहरू बताए गए, उनीहरू अलि प्रभावित भए। अब यतातिर पनि यिनीहरू पोखरातिर पुष्पकमलहरू पनि पढाइ छोड्ने, मसँग सल्लाह भएको होइन, उनी उहाँ मभन्दा अगाडि नै आफैले त्यो युनियनको मान्छे अब अध्यक्ष भएको होइन, अब जिम्मेवारी भएको मान्छे पढाइसढाइ छोडेर भूमिगत भएर हिँड्नुभएको रहेछ। म आउँदाखेरि हामीले साहित्य सम्मेलन बृहत गऱ्यौँ। हेर्नुहोस्, त्यो बेला पोखरामा गण्डकी विद्यार्थी परिषदबाट।
ए, गण्डकी विद्यार्थी त्यो पहिला कङ्ग्रेसको छात्र परिषदले गर्यो,
अनि हामीले 27 सालमा, त्यो बेला मैले चाहिँ
छात्र समितिले 26मा गर्यो
27 सालमा
होइन? छात्र समितिले चाहिँ कहिले गर्यो? कङ्ग्रेस 23 सालमा।
23 सालमा गरेँ, 23-24 साल, 23-24 सालमा गरेँ
ए, अनि गण्डकी विद्यार्थी 27 सालमा गर्यो।
परिषदले 27 सालमा। 27 सालमा के भयो भने मैले चाहिँ त अब गण्डकी विद्यार्थी परिषद छोडेँ, मेरो कार्यकाल समाप्त भयो। अमर सुवेदीलाई अध्यक्ष बनाइएको थियो अमर सुवेदीकै कार्यकालमा।
ए ए
तर म पनि त्यहाँ एकदमै सक्रिय नै हुनु पर्यो। करिब करिब त्यहाँ स्वागत भाषण मैले गरेँ त्यहाँ चाहिँ अब गण्डकी विद्यार्थी परिषदको तर्फबाट।
तर्फबाट।
यता सोमनाथ अधिकारी प्यासीहरूले पनि सहयोग गरे। एउटा टिम थियो त्यो विद्यार्थीहरूको। त्यहाँ चाहिँ अब यतातिर माले क्रान्तिकारी कम्युनिस्ट दल गठन गरे, उनीहरूले प्यासी लगायतका विद्यार्थीहरूलाई चाहिँ परिचालन गरेका। त्यो बेला प्यासी चाहिँ विद्यार्थी नै थिए होइन, अब विद्यार्थी मोर्चामा उनलाई चाहिँ लगाएका रहेछन्। दाई चाहिँ त अब फाउन्डर मेम्बरै हुन् रामचन्द्र अधिकारी, अब मोहननाथ, रामचन्द्र अधिकारी, पुष्पकमल, यिनीहरूले चाहिँ अब भूमिगत हुने, अब काम गर्ने किसानको बिचमा भन्ने योजना बनाएर त्यो गठन गरेका रहेछन्। अब धौलागिरीको साथीहरू पनि लिने भएको हुनाले गण्डकी धौलागिरी भन्ने नाम चाहिँ यिनीहरूले राखे। सोमबहादुर बोगटी, कृष्णप्रसाद भट्टराई, यिनीहरू फाउन्डर मेम्बरै हुन्, यिनीहरू संलग्न थिए।
कृष्ण भट्टराई।
उनीहरूसँग सम्पर्क भयो। म पढाइ, हामीले साहित्य सम्मेलन पनि गऱ्यौँ त्यही बेला। त्यो बेला साहित्य सम्मेलनमा खगेन्द्र सङ्ग्रौलाहरू, टिआर विश्वकर्माहरूलाई लैयो।
ए
र त्यो बेला अलिकति लेनिनप्रति भन्ने नेपाल चिन मैत्री सङ्घमा जाने सिद्धिचरण श्रेष्ठ थोरै प्रोग्रेसिभ झुकावतिर राख्ने, वामपन्थीहरूलाई माया गर्ने खालका राष्ट्रिय कवि थिए।
ए
यता दरबारले पनि पत्याएका, हामीले पनि पत्याएका त्यस्ता मान्छे।
ए
तिनैलाई अतिथि लगेपछि हाम्रो संरक्षण हुन्छ, किनभने अब डरलाग्दो आतङ्कको बेलामा हामीले साहित्य सम्मेलन गर्नु छ, प्रगतिशील भनेर भन्यौँ। त्यो त प्रगतिशील भनेको त कम्युनिस्ट नै हो, तर सफल भयो। उनीहरूले रोक्न खोजे। त्यो सहायक अञ्चलाधीश सूर्यबहादुर सेन ओली थियो, त्यो पनि अलि लिबरल रहेछ कि त्यसले रोकेन।
ए
के हो, किन रोकेन? रोक्न अब बोलाउनु त बोलायो, भेटघाट गर्यो, ल है तपाईँहरूले अलिकति होसियारीसँग गर्नुहोस् भन्यो।
त्यहाँ सिद्धिचरणकै केही भूमिका भयो जस्तो छ।
हो, सिद्धिचरणकै भूमिका होला, हामीले उनलाई ल्याएको हुनाले त्यो गर्न सक्यौँ। त्यो बेला प्यासीजीहरू चाहिँ विद्यार्थी, त्यो विद्यार्थी पनि एउटा चाहिँ त्यही बेला चाहिँ अलिकति मिनराजहरू, यी हाम्रा मिनराज पौडेल विद्यार्थी, अब सबै यिनीहरू चाहिँ अब केही क्रान्तिकारी टाइपका साथीहरूले चाहिँ त्यहाँ भाग लिए।
पौडेल।
बजारका साथीहरूले त्यहाँ नाटक पनि एउटा रामबहादुरको संसार भन्ने हाम्रो नेवार कवि उहाँले लेखेको, मैले दुर्गालालले लेखेको मैले लिएर आएको थिएँ मागेर।
ए ए
अनि त्यो एकाङ्की नाटक हो, त्यो पनि देखाइयो। त्यो त अब दुर्गालालको अब चाहिँ अब
अलि रेडिकलै भए,
रेडिकलै हुने भयो। त्यो एकाङ्की नाटक पनि निकालियो। बेलुका सांस्कृतिक कार्यक्रम गरियो, अलि राम्रा गीतहरू राखेर नचाइयो। अनि साहित्य सम्मेलनमा क्रान्तिकारी कविताहरू, राष्ट्रवादी कविताहरू, धम्की नदे भारत भन्ने मेदिनी प्रसाद सुवेदी यता तनहुँका, उनले चाहिँ पहिलो पुरस्कार पाए। त्यसले त एउटा तहल्का मचायो, ठुलो साहित्य सम्मेलन, प्रगतिशील साहित्य। त्यसपछि साहित्य सम्मेलनै अहिलेसम्म चाहिँ अहिले यस्तो फ्रिडम हुँदाखेरि पनि गरेका छैनन्।
त्यो लेभलको भएको छैन।
त्यो एउटा ऐतिहासिकै हो। त्यो गण्डकी विद्यार्थी परिषदले गर्यो। म मेरो कार्यकाल सकिएको, तर म संलग्न भएँ। त्यसपछि साहित्य सम्मेलन पनि सकियो। अनि अब यतातिर माले क्रान्तिकारी कम्युनिस्ट दलका साथीहरूले मलाई लिन खोजे, तर म चाहिँ अलि आनाकानी गरेँ त्यहाँभित्र पस्नलाई। त्यसले गर्दा मसँग अलिअलि असन्तुष्ट पनि भए। तर के भयो भने उनीहरूसँगको सम्बन्ध सँगै पनि उनीहरूसँग लिएर हिँड्ने, वाचस्पति कहाँ लिएर गएँ म र चाहिँ त्यो जयप्रकाश भएर हिँडेर विभिन्न अब गण्डकी प्रदेशका कम्युनिस्टहरूलाई भेट्ने अभियानमा अब चाहिँ शेषमणिलाई भेट्यौँ गएर। रमगा घर आएर बसेका थिए, पढाइ छोडेर उनी पनि होइन।
ए
अब लेखनाथले उनलाई पनि दुःख दिया रहेछ त्यहाँ। अनि हामी वाचस्पति कहाँसम्म पुग्यौँ, यस्तै गरेर हंसपुर पुग्यौँ।
ए
अनि विभिन्न ठाउँहरूमा त्यो बेलाका चाहिँ नाम चलेका चाहिँ वामपन्थीहरूलाई भेट्दै गइयो।
अब त्यो ल भेटमा अब एउटा चाहिँ केही त बनाउनु पर्यो भने म पनि हुन्छ भने हिँडेँ। तर उनीहरू अब म त्यो अर्गनाइजेसनमा सङ्गठित भइनँ, उनीहरूको आफ्नो छुट्टै थियो, तर मलाई पनि लिएर हिँड्ने भए है। म विभिन्न कारणले त्यसरी जोडिएँ र मलाई उनीहरूको धेरै कुराहरू थाहा भयो। तर उनीहरूले चाहिँ के भयो भन्दाखेरि लिखित तपाईँले सोध्नुभएको थियो एकचोटि, लिखित दस्तावेज अब त्यो बेला राख्ने चलन थिएन। अब हामीले त्यो भोटेवडारमा बनाएको पनि के भन्दाखेरि एउटा लिखित त बनायौँ, ढुम्रोमा राखेका थियौँ एउटा कागजमा लेखेर होइन, अब त्यो पालीमा घुसार्ने त्यस्तो त गरियो। तर यिनीहरूले चाहिँ अब कसरी गरे त्यो दस्तावेजहरू राख्ने आदि गरेन, कतिपय किताबहरू जलाउने, अब पढ्ने जलाउने के के गर्ने गरे यिनीहरूले। त्यसो भएर त्यो रेकर्डहरू चाहिँ उपलब्ध छैन। तर उनीहरूसँग म बढी मात्रामा हिन्डुल गरेँ, त्यसो भएर उनीहरूको कुरो मलाई जतिको अरू कसैलाई थाहा भएन। अब पुष्पकमल त्यस्तै भयो, बिरामी हुनुभयो,
को को यो गण्डकी धौलागिरीका को को मान्छे त्यसरी गाउँ गए पढाइ छोडेर अथवा
पढाइ छोडेर एउटा त कृष्णप्रसाद भट्टराई पनि अब गए, अब यता रामजातिरै उनी गए, अब त्यतातिर उनी पनि काम गरे, उनको घर पनि गएँ, केही उनले किसानहरू जम्मा गरे, क्लासहरू पनि लियो होइन। अनि सोमबहादुर बोगटी पनि गएकै हुन्, तर उनी चाहिँ त अब टिचर भएर बसे, काम कतिको गरे उनीहरूको चाहिँ कुरो हो।
म्याग्दी नै फर्के?
जस जानीमा उनी पनि गए, कृष्णप्रसाद भट्टराई गए। यतातिर अब पुष्पकमल त अब चाहिँ युनियनै छोडेर गएको मान्छे हुनुभयो। जयप्रकाश त अब चाहिँ घरै छोडेर ठाउँ ठाउँमा भूमिगत बस्दै हिँडे।
ए
तर के त भन्दाखेरि यिनीहरूको चाहिँ अब ठुलो औकातले धान्न सक्ने कुरो थिएन, कतिपय घरसँग अन्तर्विरोध भयो, गर्दाखेरि भूमिगत जीवन त गाह्रो, अनि बिस्तारै बाहिर निस्कन थाले र अर्धभूमिगत रूपबाट यिनीहरू चले। जस 2035 सालसम्म यिनीहरूले गरे र यिनीहरूको
प्रभात रामबाबुहरू पनि यसमा जोडिया थिए,
लाए रामबाबुहरू जोडिए पछि उनीहरू पनि पढाइ छोडेरै आएका थिए। अब यिनीहरू बहिष्कारै गरे कि अब त्यो हेर्दाखेरि बहिष्कार गरे जस्तोको हावाले पनि छोएको थियो, तर पछि
फर्के फेरि।
चालु गरे जस्तो लाग्छ। अब यो अलिकति माले क्रान्तिकारी कम्युनिस्ट दलको थोरै आधार चाहिँ मैले अध्ययन गर्दाखेरि अलिक बृहत भयो, हंसपुर भयो, देउरालीतिर बनिमालीहरू पक्रिए, हेर्नुहोस् त्यहाँ पर्चाकाण्डमा गिरफ्तार भए है सुवेदी, उनी उहाँ पनि भोलि आउँदै हुनुहुन्छ।
वनमाली सुवेदी,
उहाँले चाहिँ 2 वर्ष जेल बस्नु, के 18 महिना जेल बस्नु पर्यो। अनि यो दुर्गा भन्ने खाल्टेका के ती हाम्रो हिमालय पराजुली ती भाइहरू पनि अब उहाँका विद्यार्थीहरू 2 जना भाइहरू उहाँसँगै परे विद्यार्थीहरू।
दुर्गा पराजुली,
अनि जस माले क्रान्तिकारी कम्युनिस्ट दलकै त्यो काम हो, त्यो पर्चाबाजी गर्ने। यिनीहरूले चाहिँ देउरालीदेखि लिएर थुम्की, देउराली, थुम्की, हंसपुर, गोर्जे, तारकाङ, भाचोक, अब यिनीहरू आएर यतातिर थोरै कालिकातिर पनि अलिअलि मान्छे थिए यिनीहरूका।
गोर्जेमा हंसपुर, गोर्जे, तारकाङ, बाचोक, भेडाबारी,
अनि आएर अनि यो रूपाकोट बडरे राजेन्द्र सुवेदी त्यसै एक्टिभिस्ट नै हुन् त्यहीँकै होइन, त्यो त्यसैको हो।
अनि यता भेडाबारी भयो नि यता सुवेदी।
अनि आएर यतातिर सराङकोटमा मोहननाथहरू भए, त्यसले गर्दा कास्कीकोटका अलिअलि साथीहरू समर्थक भए होइन।
दामोदर, ए
गर्दाखेरि अब यिनीहरूको चाहिँ त के भन्दाखेरि धिताल, भेडाबारी, त्यहाँबाट यतातिर एउटा सेरोफेरो चाहिँ ठुलो चाहिँ आधार यिनीहरूको बन्यो।
ए
भनेपछि यिनीहरूले बढी किसानकै बिचमा काम गरे, 4-5 महिना काम गरे, केही साथीहरू बनाए, जस एउटा सानो कामहरू यिनीहरूले गरे। त्यसो भएर पछि अखिलको विस्तार हुँदाखेरि यसले धेरै ठुलो सघाउ पुर्यायो।
आकार लियो।
त्यसो भएर त्यो चाहिँ अति महत्त्वपूर्ण भूमिका छ। अब लेख्नलाई त अब त्यो इतिहास चाहिँ जयप्रकाशले पनि लेखेनन् होइन। अब 2036 सालतिर, 35-36 सालतिर वामदेवहरू आउँदाखेरि अब यो यता पुष्पकमल चाहिँ त जानु भएन, त्यसमा अलि बिरामी बिरामी हुन लाउनु भएको थियो। अनि उहाँ चाहिँ पछि लास्टमा हाम्रो चाहिँ यो पछिल्लो हामीले अब त्योमा म आउँदैछु, हामीसँग जोडिनु भयो, पछि आएर लास्टमा पुष्पकमल हामीसँग जोडिनु भयो।
तपाईँको बिहे पुष्पकमलको बहिनीसँग हुँदा त्यो कसरी तपाईँहरूको कनेक्सन भयो त नि, अलिकति फर्काउँ त त्यहाँ।
हजुर, त्यो बेला यो चाहिँ यो गजराज, म चाहिँ के भने अब कथा छ, म यो एसएलसी दिएपछि यो म ब्रिटिस क्याम्पमा भर्ती खुलेको छ मलायाको क्लर्कको लागि भनेर चाहिँ हल्ला आयो। अनि हाम्रो गाउँकै शिव पराजुलले जाम रेग्मीजी जाम भने। अनि मेरो साथीहरू 3-4 जना बजारको जान खोजे, म पनि जान्छु, अब चाहिँ मलायाको क्लर्कमा त पैसा राम्रो हुन्छ भन्ने भयो। त्यो बेला मैले कलेजमा भर्ना नहुँदै एसएलसी दिएर बसेका थिएँ। अनि त्यो पक्लेवामा गइयो हामीहरू, भैरवाबाट प्लेनमा चढेर, भैरवा प्लेन चढेर पोखराबाट भैरवा, भैरवाबाट पक्लेवा गइयो।
ए ए
त्यहाँ चाहिँ क्याम्पमा, ब्रिटिस क्याम्पमा 7 दिन बसियो। त्यहाँ रिटन टेस्ट लियो, हेल्थ टेस्ट लियो, पास भइयो। धरान लयो, धरानमा लगेर पनि 15 दिन जति बसियो, त्यहाँ पनि टेस्ट लियो, सबै पास भइयो।
ए
र हामी मलायाको क्लर्कको लागि फिट भएँ म।
छनौट भयो।
त्यो बेला पुष्पकमलको दाई गजराज सुवेदी पनि बनारसबाट त्यहाँ खुल्या छ भनेर कताबाट घुम्दै त्यहीँ पक्लियावा क्याम्पमा आउनुभयो। अनि उहाँ पनि चाहिँ सेलेक्ट हुनुभयो। उहाँ र हामी सँगै साथी भयौँ है।
ए गजराज पुष्पकमलको दाई हुनुहुन्छ?
पुष्पकमल
गजराज साइलो कि माइलो?
साइलो काइलो काइलो ठुलो कान्छु त्यस्तो।
काइलो। पुष्पकमल ठुलो। ए
अनि उहाँ अब त्यसपछि के भयो भनेदेखि अलिकति दार्जिलिङहरूसँग थोरै अलिकति झगडा भयो।
त्यहीँ।
अलि रक्सी खाने आउने, हाम्रो कोठा हल्ला गर्ने, हामी भर्खरै घर छोडेका होमसिक भइयो। म त जान्छु भयो, अब यस्तो चाहिँ यिनले चाहिँ अहिले झगडा गरेका छन्, भोलि सिद्ध्याउँछन् यिनले भन्ने खालको भयो। के भयो के भयो, होमसिक भएँ म।
ए
र मैले म नाम काटेर जान्छु, अब म भर्ती भए जान्न अब यसमा भने। त्यसपछि अरूहरू पनि हामी पनि जान्छौँ भने त्यो उनीहरूसँग अलि झगडा भएको थियो।
ए
जम्मै 6-7 जना साथीहरू नाम काटेर हिँडियो। उनीहरू त खुसी भयो।
बाहुन जाति कि बाहुन जाति कि अरू पनि?
होइन, थकाली पनि थिए, शेरचन पनि थिए, नेवार थिए।
ए ए
अब 4-5 जना हामी यताबाट गएका फर्किएर आएँ मैले गर्दाखेरि है। त्यही बेला परिचय भएको। उहाँले घरमा आएर एउटा केटो छ त्यहाँ चाहिँ अब त्योसँग सम्पर्क राख्नु भने सत्यराज बिरही उहाँको चाहिँ भानिज दाई है, उनी यतै पोखरैमा पढ्थे, हाम्रा साथी थिए, कलेजमा पढ्थे, उनले चिनेका, उनले लिएर आए। अनि त्यताबाट चाहिँ भयो।
सत्यराज पनि वामपन्थी थिए त्यति बेला?
वामपन्थी नै थिए त्यो बेला, हाम्रै सर्कलभित्र थिए। अब त्यसरी त्यहाँ फेरि बिहा गरेपछि त्यहाँको सर्कल पनि अब वामपन्थी नै भयो। म त अब त्यहाँ बिहा गरेपछि पनि वामपन्थी भएँ, अनि काठमाडौँबाट गएपछि पनि भएँ।
जेलियो।
अब जसरी यसरी चाहिँ अब गइरहँदै गइरहँदै गइयो। अब म यतातिर आउँछु। अब चाहिँ माले क्रान्तिकारी कम्युनिस्ट दलको बारेमा मैले कुराहरू सकेँ होइन।
ठिक छ।
अब जस
अब तपाईँ चाहिँ कसरी यो माले क्रान्तिकारी दलसँग साथीहरूसँग हिँड्ने, कमिटेड नहुने, अरू कुनै पार्टीमा त्यो के अरे भोटेवडारमा बनाएको पार्टी पनि त्यो भत्ताभुङ्ग भयो,
भत्ताभङ्ग भयो, म हिँडेँ। अब कृष्ण आचार्यलाई पनि घरबाट एकदम यिनीहरूलाई पनि को को होलो भयो, बाबुआमाले खोजे।
तिनै रामजी कोइरालालाई लाएर।
अब उनी त झन् अब चाहिँ महेन्द्र पुलमै घर बनाएका, अब मलयबाट आएका पुरोहित, अब छोरो चाहिँ यस्तो भयो भनेपछि त उनीहरूलाई पनि रुवाबासी भयो, खोज्दै हिँडे, त्यहाँ बस्न दिएनन्, लिएर आए। भनेपछि त अब यसरी नै भयो त्यहाँ चाहिँ।
अनि त्यसपछि तपाईँको अब हजुर
तर जे होस् त्यहाँका साथीहरू पछिसम्म पनि अहिलेसम्म पनि कन्ट्याक्टमा छन्।
तपाईँहरूले उत्पादन गरेका साथीहरू।
हामीले उत्पादन गरेको विद्यार्थीहरूलाई बनाएको थियौँ हामीले, 10-12 जना हाम्रो चाहिँ प्रडक्सन त्यो भोटेवडारमा पनि भयो, त्यो छ अझै।
ए
त्यो एमालेमा संलग्न भए तिनीहरू पछि।
ए ए
उनीहरूसँग त्यहाँ म एमालेको कार्यकर्ता हुँदाखेरि त्यहाँ जस्तो महेन्द्रलाल श्रेष्ठ त्यो भोटेवडारकै हो, त्यहाँ हाम्रो प्रडक्सन हो त्यो।
त्यहीँ भोटेवडारका।
उनको बाउ अलिकति लेफ्टिस्ट नै रहेछन् महेन्द्रका, पहिला नै थोरै पुष्प चुनावमा भाग लिने नेवार हुन्, हटियाका तिनीहरू रहेछ।
ए
अब यो
अब सङ्गठन तपाईँ कसरी अर्को सङ्गठनतिर
म त्यसरी भोटेवडारबाट जिल्ला निष्कासन भएपछि घरमा त म टिक्न सकिनँ, अब पढ्न पनि नजाने, अब त्यो भोटेवडार गएको त्यहाँबाट पनि जिल्ला निष्कासन भएर आएको। म चाहिँ त फेरि अब के गर्ने होला भने म त सोमबहादुर बोगटीको सेल्टरमा पुगेँ, शरणमा गएँ, म्याग्दी पुगेँ।
नाम चलेको उद्दण्ड भइगयो। ए ए
अनि शम्भुबहादुर अधिकारी दरबाङमा आएर पढाउँदै रहेछन्। अनि सोमबहादुर बोगटीले त्यहाँ भुर्तीबाङमा खाली छ, मलाई खबर आएछ, त्यहाँ म चिठी ल्याइदिन्छु, मलाई टिचर पठाइदिनु भनेको थिएँ, त्यहाँ जानुहोस् भने।
अनि म दरबाङमासम्म उनले मलाई ल्याए। अनि शम्भुबहादुरलाई लिएर म त्यो सोलेको धुरी क्रस गरेर दिनभरिको उकालो हेर्नुहोस्, त्यो बडा गाह्रो, त्यत्रो बडेमानको चाहिँ धुरी, मैले धुरी भन्दो रहेछ क्या, ठुलो उकालोलाई चढेर शम्भुबहादुर र म चाहिँ बुर्तिबाङ आइयो।
धुरी भन्छन्।
अनि त्यहाँ रहेछ खाली नै रहेछ, उत्तर गङ्गा माध्यमिक विद्यालय सेन्टर रहेछ, तर विद्यार्थीहरू त कम थिए। जो सेन्टरको ठाउँ रहेछ ऊ पश्चिमी बागलुङको सेन्टर बुर्तिबाङ। त्यहाँ चाहिँ अब म चाहिँ हेडमास्टरमा नियुक्ति लिएँ है। अनि त्यहीँ पढाउँदाखेरि अब त्यहाँ अलिकति यो एउटा पियलिस्ट त्यो भाइले यो पक्रिएर त्यहाँ रामजीहरू पहाडीहरूको जस्तो
मोहन हो।
मोहन होइन, मोहनहरू पनि हुन् पक्रिएका। त त्योभन्दा अरू मेरो विद्यार्थी भाइहरू त्यहाँ स्कुलमा पढाउने विद्यार्थी भाइहरू त्यहाँबाट छुटेर आएर त्यहाँ बसे। त्यो टङ्कनाथ भन्ने चाहिँ त्यो बागलुङ बजारभन्दा माथिको त्यो के भन्छ त्यो डाँडाको नाउँ, त्यहाँको चाहिँ रहेछन्।
ए
उनी पुष्पलालको पार्टीका रहेछन्। पर्चा बाँड्दै भाङ्रामा राखेर पर्चा बाँड्दै हिँडेका। अनि त्यो चाहिँ उनी पक्रिँदाखेरि उनीसँग एप्लिकेसन रहेछ झोलामै।
ए
अनि त्यहाँ निसी भुजीका भन्छ क्या, त्यो बुर्तिबाङको क्षेत्रलाई निसी भुजी भन्छ, निसी र भुजी जोडिएको। त्यहाँको 15-16 जनालाई लगेर गिरफ्तार गर्यो। त्यहाँ पछि छोडेर आएपछि मेरा विद्यार्थी भए त्यहीँ भर्ना भए, तिनीहरूलाई बनाएँ मैले बुर्तिबाङमा गएर।
ए
एउटा सानो सेल्टर त त्यहाँ पनि बनाएँ, सेल्टरै बनाएँ मैले मेरै नेतृत्वमा। त्यहाँ साथीहरूको एउटा टिम बनाएँ, तिनै मलाई त तिनै विद्यार्थीहरू भए। त्यहाँ त राम्रो आधार बन्न सक्थ्यो, म एक्लै भएँ, एक्लै काम गरेँ। अनि पुष्पकमल पनि आउनुभयो। अब त्यहाँ अलिकति अब मलाई पनि चाहियो, अब चाहिँ घरमा मलाई पनि बस्न गाह्रो भयो भनेपछि नजिकै प्राइमरीमा के निमाविमा उहाँलाई पनि नजिकै त्यतै बस्नुभयो। उहाँ पनि त्यस्तै 7-8 महिना उहाँ पनि त्यतै बस्नुभयो।
ए
अनि म त्यहाँबाट मलाई यो 28 साल साहित्य सम्मेलन गरेपछि भोटेवडा र म शिक्षक हुन गएँ 28 सालमा।
यो कति सालको कुरा हो त्यो? केही छ? हजुर।
त्यहाँ 6 महिना पनि बस्न सकिएन।
ए
अनि 28 सालमै म चाहिँ बुर्तिबाङ आएँ। बुर्तिबाङबाट मलाई 1 वर्ष म त्यहाँ हेडमास्टर भएँ 29 सालसम्म। नयाँ शिक्षा योजना लागू भयो। त्यहाँ लागू हुँदाखेरि त्यहाँको सामन्तहरूले मेसो पाए, राजाहरू त्यहाँ मल्लहरू, उनीहरू अब त्यहाँको राजा नै हो नि, उनीहरूसँग अलिकति थोरै ठाकठुक, त्यस्तो त होइन, म भूमिगतै काम गरेको, तर लिक हुँदो रहेछ यो मान्छे यस्तो भन्दा चिन्दा रहेछन्, यसलाई हटाउनुपर्छ भने मलाई त्यहाँबाट फेरि हटाए, गलकोट ल्याए।
टसल भयो।
गलकोटमा आएर चित्रबहादुर केसीहरूसँग सँगै 6 महिना काम गरेँ। त्यहाँ बेला मोहन विक्रम आउनेहरू नि थाहा थियो, उनले भेटाउन पनि खोजेका थिए, तर म चाहिँ फेरि यता ढोरफिर्दीतिर खाली भएर चन्द्रबहादुर हाम्रो के थापा लिन गयो मलाई गलकोट।
थापा। ए ए
6 महिनापछि म चाहिँ ढोरफिर्दीमा आएँ। घनश्याम घिमिरे चाहिँ हेडमास्टर थिए। त्यहाँ फेरि कस्तो भएको भने एमएस थापाहरूलाई निकालेर अब यो अलि नरम खालका घनश्याम घिमिरेहरूलाई प्रशासनले च्यापेर राखेको, तर त्यहाँ पनि अरू उसका साथीहरू हामी जस्तै विद्यार्थीहरू इन्द्रबहादुर अधिकारीहरू सबै चाहिँ वामपन्थीहरू शिक्षकहरू, अनि मलाई ल्याउने भने उनीहरू खुसी भए, त्यहाँ आए। अब त्यहाँ बस्दाखेरि शेषमणिहरूसँग कन्ट्याक्ट भयो। शेषमणिजी यो श्यामप्रसादजीहरूसँग सम्पर्कमा जानुभएको रहेछ।
ए
अनि हामी चाहिँ धेरै पटक शम्भुबहादुर भयो, भीमबहादुर बस्नेत भए, त्यहाँ भएका धेरै साथीहरू अब के गर्ने, अर्गनाइजेसन बनाउनु पर्यो, केही काम गर्नु पर्यो, अब यो कम्युनिस्ट आन्दोलन तहस नहस भएको छ, त्यो त अब सेन्टरै नभएको अवस्था थियो कि मान्छे तहस नहस भएको भनेर त धेरै पटक चाहिँ यस्ता मिटिङहरू बस्ने अनि के गर्ने, बाटो कसरी पहिल्याउने भन्ने सम्बन्धमा त छलफल गरिराख्यौँ। हुँदा हुँदा अब शेषमणिसँग म अलि बढी गहिरिएँ, उनले मलाई चाहिँ अलि बढी विश्वास गरेर दस्तावेजहरू दिन थाले श्यामप्रसादजीका। अब त्यो अनि बिस्तारै एक वर्ष जति उनीसँग नजिक भएपछि अनि सबै खोलेर अनि म त्यहाँको विधिवत मेम्बर भएँ। मेम्बर पनि के त भने लिखित होइन, हेर्नुहोस् त्यो भूमिगत नै हो।
ए
म भएँ भनेपछि अब त्यो चाहिँ कुनै एउटा चाहिँ कसम खाएर हरेर यस्तो एउटा फङ्सन जस्तै गरेर चाहिँ भइयो, त्यो रिटर्न डकुमेन्ट नराख्ने।
ए त्यो चाहिँ कति सालको होला?
त्यो मेरो 30 सालको, 30 सालको मेरो।
30 साल।
अनि त्यसपछि म चाहिँ करिब चाहिँ त्यो सङ्गठनमा आबद्ध भएँ। चित्रबहादुर केसी चाहिँ यताबाट गलकोटमा मसँग सँगै थिए, उनी मसँग भेट्न गए ढोरफिर्दीमा। आउनु पर्यो, हामी चौथो महाधिवेशन गर्दैछौँ, पार्टिसिपेट गर्नु पर्यो भने। म अब यता अलिकति एकोरिसकेका थिएँ, म मानिनँ। वाचस्पति देवकोटा आए, उनले पनि त्यही चौमामै मलाई तान्न खोजे।
जान मन
उनी त रिसाएर हिँडे, तपाईँहरू जस्तो साथीहरू पनि अब संलग्न हुनुहुन्न भने अनि यो त भएन भने अलि नमजा मानेर गए।
क्रान्ति कसरी हुन्छ? ए
उनीहरूले मलाई चाहिँ प्रयास गरेका हुन्। राधेश्याम कमारोले पनि मोहन विक्रमलाई लिएरै घर आएका रहेछन्, तर म कसो त्यो दिन घर रहन्छु।
ए ए
उनले भन्थे, मोहन विक्रमलाई लिएर आएको तपाईँ हुनुहुँदो रहेछ, घरमै आएको थिएँ भने भूमिगत रूपबाट। त्यसमा म चौथो महाधिवेशनको ट्र्यापमा जान्थेँ कि त्योभन्दा अगाडि होइन, यतातिर लसी यतातिर आएँ म। अनि भएपछि त्यो चाहिँ हामीले आधारहरू तयार गऱ्यौँ। हेर्नुहोस्, किसानहरूको बिचमा त्यो बेला नीति के थियो भने हामी चाहिँ मध्यम वर्गका अरू टिचरहरूलाई पनि विश्वास नगर्ने, आधारभूत वर्गमा जानुपर्छ भन्ने, गरिब किसानहरू खोज्ने, दलितहरू खोज्ने, दलितका बस्तीमा जाने, परिवारलाई नै, सिङ्गो परिवारलाई नै क्रान्तिकारी बनाउन खोज्ने, त्यो केटाकेटीहरूलाई चाहिँ बाहिर मिटिङ गरे बेला हेर्न लाउने, उनीहरूलाई पनि त्यो केटाकेटीहरूले पढ्ने खालका सामग्रीहरू लैजाने, महिलाहरूलाई पनि काम दिने, पुरुषहरूको पनि सङ्गठित गर्ने, अर्गनाइजेसन गर्ने।
ए ए
गर्दाखेरि म त्यहाँबाट ढोरफिर्दीमा गर्दाखेरि केही कामहरू गरेँ, यता राङरुङतिर, कोकेतिर, यताउति भएर शेषमणिजीहरू भएर राईपुरतिर गएर हामी चाहिँ त्यो हटियातिर, यता भीमातिरको साइडमा हामी रातारात जान्थ्यौँ।
सङ्गठन गरियो। ए
राति गयो, शुक्रबार राति गयो, त्यहाँ भेटघाट गऱ्यो, अनि आइतबारको पढाइ भेट्नलाई आइपुग्यो। नजिकै बैठक छ भने बेलुका गयो अनि क्लास लियो, फेरि फर्केर आउन सक्ने ठाउँ फर्केर आयो, नभए त्यहीँ सुत्यो किसानहरूमा कहाँ घरमा। अनि भोलिपल्ट बिहानै चाहिँ उठेर फेरि आएर चाहिँ आफ्नो ओछ्यानमा सुत्यो, अब झिसमिसीमै आएर बस्यो। त्यस्तो गरेर चाहिँ धेरै त मैले अति चाहिँ किसानहरूको बिचमा उनी पनि सँगै हामी शेषमणि हामी भएर त्यो एउटा श्यामप्रसादजीको नेतृत्वमा हामी लाग्यौँ।
ए ए
त्यसको नाम के थियो भने अब बाहिर त अति गोप्यवादी समूह भन्ने भयो, तर त्यसको विधान मैले लिएँ, लिखित थियो हाम्रो विधान भन्दाखेरि नेपालका कम्युनिस्टहरूको सङ्गठन माओवादी भनिएको थियो।
ए
अनि पछि हाम्रै बिचमा छलफल भयो, यो माओवादी त नभनौँ, माओवाद नै चिनमा एक्सेप्ट छैन, माओ विचारधारा भन्छन्, त्यसो भएर अब माओवादै नभनौँ भनेर हामीले पनि कुरो निकाल्यौँ। निकाल्दाखेरि अब छलफल भयो, मेरो श्यामप्रसादजीसँग पनि भेट भयो, बेला बेला मेरो पनि भेट हुन थाल्यो। अनि अरू शान्तदासजी हाम्रो चाहिँ सम्पर्क व्यक्ति हो, उहाँले भित्री साथीहरूसँग सम्पर्क गराउने। अरू यतातिर यता नोरेम के हरिप्रसाद श्रेष्ठ, उनलाई पनि त्यो ग्रुपमा लैयो। हेर्नुहोस्, उनी पनि 2 वर्ष जति त एक्टिभिस्ट भएर हामीसँग काम गरे, किसानहरूको बिचमा जानी गरे, काम गरे।
ए ए कहाँ?
हेर्नुहोस्, यतातिर हामी चाहिँ निर्मल पोखरीतिर एउटा चाहिँ कमल मोहनहरू पौडेल, त्यो हाम्रो प्रोडक्सन हुन् तिनी। अब यता एमाले हाम्रो भनेपछि तर त्यो हाम्रै हुन्, हामीले बनाएको। राङरुङतिर उनी टिचर थिए, पुरा चाहिँ उनलाई गरियो। त्यस कारण चाहिँ यो निर्मल पोखरी साइडमा हाम्रो चाहिँ एकदमै बस्ती नै हाम्रो चाहिँ करिब करिब हाम्रो सम्पर्कमा थियो। अब ढोरफिर्दीतिरका बस्तीहरू थिए, किसान बस्तीहरू, थर्पुतिरका थिए। त्यो थर्पु त एरिया भयो, वरपरको त्यस पाखोमै हामी सबै ठाउँ चार्थ्यौँ।
ए
पछि माओवादीले के भन्यो भने, ओहो तपाईँहरूले बनाएका सेल्टरले त हामीलाई त सुरक्षा दियो जनयुद्धमा, हामीले बनाएको सेल्टर।
ए ए मलाई
अनि अब के भयो फेरि एउटा डिफेक्ट भन्नुहुन्छ भने विद्यार्थीलाई पनि हामीले बनायौँ है, तर विद्यार्थी बनाए पढ्न जाने भए पृथ्वीनारायण क्याम्पसमा, हाम्रो अर्गनाइजेसन त छैन, के गर्ने हामी कहाँ लाग्ने भनेपछि अखिल पाँचौँमा लाऊ, हामीले अखिल पाँचौँमा लगाइदिए हाम्रा विद्यार्थीहरू।
ए अनि तपाईँको के अरे आनन्द सुन्दर श्रेष्ठ,
त्यसको दाईहरू अरू अरू छन् धेरै धेरै विद्यार्थीहरू चाहिँ अरू अरू पनि, नारायण बहादुर अधिकारी पनि त्यही, नारायण बहादुर पण्डित के यी कविता सविता भन्छन् नि, ती पनि विद्यार्थी हुन्, हाम्रो स्टुडेन्ट हुन्।
फत्तबहादुरहरू थिए नि। ए
अब यस्तो चाहिँ के भने अब लहर जोडियो। अब रामबहादुर पनि अब त्यो बेला बिएड गर्न गएको थिए त्यहाँ पोखरातिर, ती त हाम्रो समकालीन नै हुन्, सँगै काम गर्ने। छवि सुवेदी, रामबहादुर अधिकारी, म, शेषमणि, हामीहरूको म अञ्चल कमिटीसम्म पुगेँ।
छवि सुवेदी भनेको ढकाल, छवि
ए छवि चन्द्र ढकाल। हामीहरू के भन्दाखेरि एउटा जिल्ला तह, मैले चाहिँ 4-5 वर्ष जिल्ला तहमा काम गरेँ, त्यसपछि म चाहिँ अञ्चल तहमासम्म उक्लिएँ है त्यहाँ। अनि हामीले त्यहाँ सेल्टरहरू जस्तो इँटा भट्टाका मजदुरहरूको बिचमा हामी जान्थ्यौँ, इँटा भट्टाका मजदुरहरूलाई चाहिँ हामी बनाउँथ्यौँ, क्लास लिन्थ्यौँ।
जामुनेमा। ए
अब ती सिजनल हुन्थे होइन, सर्वहारा तिनीहरू चाहिँ के भने फेरि एउटा कस्तो भने ग्रामीण तहसँग पनि सम्बन्ध जोडिएको नेपालको सर्वहारा, तर उनीहरू धेरै वर्ष घर नगएको, घरमा पनि छ भन्ने घरै छोडेर हिँडेका त्यस्ता धेरै बनाउने सानो झोपडी बनाउँथे नि, त्यस्ता पनि रात बिताइयो। नोरेमले लेखेको छ, हरि श्रेष्ठले आफ्नो एउटा संस्मरणमा, म तपाईँलाई देखाउँ साहित्यमा, रामराजजी त मजासँग निदाउने, मलाई त निन्द्रै नपरेर म त बडा मुस्किलले रात कटाउँथेँ भने।
ए बा
मलाई त त्यो अब त्यहाँ के ओढ्ने भन्नु न, ओढ्ने लिएर जाने कुरो त भएन, आफूसँग अलि न्यानो कपडा लिएर गयो।
भएन।
हिउँदका रातहरूमा इँटा पार्ने त फेरि हिउँदा होइन, त्यहाँ चिसो उसमा मजदुरका झोपडीमा, तर म त बानी परेँ हेर्नुहोस्, शेषमणि पनि बानी पऱ्यो।
त्यो इँटा भट्टा भनेको त जामुने वरिपरि थर्पु जामुने।
तपाईँ पत्याउनुहुन्न, म अहिले यो लाइफमा बसेको छु, तर म त यस्तो हेर्नुहोस्, उनीहरूले बनाएको कसरी खाने खाइयो, त्यो बेला चाहिँ एडजस्ट भइयो हेर्नुहोस्। उनीहरूले बनाएको अब कहिले चाहिँ मसला छैन, कहिले के छैन हेर्नुहोस् है, उनीहरूको कहिले तेल बढी हालिदिन्छन् होइन, अब त्यो त जान्दैनन् नि त्यस्तो। उनीहरूले बनाएको खान कि मिठै लाग्थ्यो, खान्थ्यौँ। एकचोटि के भन्दाखेरि त्यो मरेको सिनो चाहिँ गाईको ल्याएर चाहिँ उनीहरूले दिए, उनीहरूले खानेकुरो खान्न भन्न भएन हेर्नुहोस्। उसले, मैले शेषमणिलाई हेर्छु, शेषमणिले मलाई हेर्छन्, मुस्किलले खाइयो हेर्नुहोस्। त्यस्तो खाएर पनि हामी चाहिँ अब पचाइयो, तर विचार भएपछि पत्तो रहेछ हेर्नुहोस्। यसलाई ग्रहण गर्नुपर्छ भनेपछि स्वीकार्यो।
किरण गुरुङले नि यही भन्नुहुन्थ्यो नि है, किरण गुरुङले नि त्यही भन्नुहुन्थ्यो क्या, सिनु ल्याएछन् भारमा झुन्ड्याएछन्, त्यही पकाएर दिन्छन्, खान्न भन्न कसरी भन्ने भने
हो त नि, होइन उनीहरूले भने बनाएर दिए, यो चाहिँ यस्तो हो भने, अब यसरी मरेको हो अनि हामीले काटेर खाएको ल्याएको, उनीहरूलाई त ठुलो मासु भयो, त्यसो भयो। अनि अलिकति शम्भुराजहरू पनि अलिकति पहिला त नजिकै थिए, पछि उनीहरूलाई हामीले विश्वास गरेनौँ। अब अलिकति भूमिगत भएको हुनाले यिनीहरूसँग केही छ भन्ने शङ्का भयो, जस्तो मुक्ति खनाललाई भयो, खगेन्द्र सङ्ग्रौला आए, त्यो उसमा बसे, यो तनहुँमा बसे, उनलाई पनि विश्वास त्यति धेरै गरिएन है। गर्दाखेरि यी साथीहरूलाई लिन पनि सकिएन, अब अरू अरू गाउँतिरकालाई लिइयो। गर्दाखेरि एउटा तह आफूसँगैको छुट्टियो, अनि उनीहरूले चाहिँ अलिकति उनीहरू चाहिँ चौमामा गए, हामी त्यही बस्यौँ। अब तनहुँमा हेर्नुहोस्, त्यो हामी हुँदाखेरि हाम्रो आधार बलियो हुँदाखेरि मालेको केही पनि थिएन।
थिएन।
जयप्रकाश झोला भिरेर हामी कहाँ जान्थे, अनि हामीले अस्वीकार गर्दाखेरि हिँड्थे। अब यता कास्कीमा अलिअलि बनाएका, तर तनहुँमा थिएन त्यति बेस
तनहुँमा मालेलाई नि गाह्रो भयो नि।
मालेलाई गाह्रो भयो। हाम्रो थियो त्यो बेला, हाम्रो त बलियो थियो एकदमै। हामी त धेरै किसानहरूको बिचमा थियौँ, गडिया थियौँ। यता रामबहादुर अधिकारी भए, छवि ढकाल भए, अनि त्यहाँबाट चाहिँ रामनाथ अखिलहरू अब समर्थक भए।
रामनाथ अखिल पनि हो समर्थक
यस्तो के भन्दाखेरि कतिपय लाइटमा नआएका हाम्रो चाहिँ कतिपय टिचरहरू भएर हिँड्छन्, अहिले पनि छन् ती धेरै साथीहरू चाहिँ त्यस्तो पङ्क्ति चाहिँ प्राविको टिचरहरू, निमाविको टिचरहरू बनाइयो। हाई स्कुलका टिचरहरूलाई अलि पढे लेखेका, अलि काठमाडौँबाट आएकालाई अब जान डराइयो।
यी संशोधनवादी हुन्छन् भने
अब उनीहरू त अलि उनीहरूलाई दिएपछि के त भने सबै कुरा खोज्ने, हामी सबै कुरा एकैचोटि दिने हाम्रो शैली भएन, हामी त अड्कलेर दिने, त्यो मान्छे हाम्रो पुरै भयो भनेपछि मात्रै दिने, नत्र पहिला पहिला त अब चाहिँ के भने यस्ता क्रान्तिकारी खालका सामग्रीहरू, औपचारिक सामग्रीहरू दिने गरे। र त्यहाँ म त्यसरी बस्दाखेरि अनि ममा 11 होइन, म 14-15 वर्षसम्म श्यामप्रसादजीको नेपालका कम्युनिस्टहरूको सङ्गठन मालेमावादी भनौँ न हामीले पछि बनायौँ, त्यसमा हुँदाखेरि मैले उहाँसँग भेट्दाखेरि अब अलिकति कार्यशैली बदल्नु पर्यो भन्ने प्रस्ताव राखेँ। उहाँसँग चाहिँ यही हाम्रो हरिजीको जेठान कहाँ सेल्टर बनाइएको थियो काठमाडौँमा, मैले नै लगेर त्यहाँ चाहिँ परिचय गराएर चाहिँ त्यहाँ राखेको हो। त्यही सेल्टरमा भेटिन्थ्यो। र मैले चाहिँ धेरै अब यो अलिक कार्यशैली बदल्नु पर्यो, यो यसरी एउटा एउटा व्यक्तिलाई भनेर चाहिँ पार लाउने कुरो हुँदैन, यो त मालेले तहल्का मचाल्न लगाइसक्यो होइन, अलिकति बाहिर आउन थाल्यो गतिविधिहरू हाम्रै पालामा होइन, अब उछिन्न लगाइसके साथीहरूले एकदमै उ गयो। त्यसो भएर यो क्रान्तिमा अलिकति जोखिम हुनुपर्छ, जोखिम भएन हामी खालि बत्ती मात्र उपाय गरेर त यो रिभोल्युसन हुँदैन। त्यसो भएर अलिकति चेन्ज गरौँ, ठिकै छ, के भएर अब सकेसम्म जोगिएर काम गर्ने, अलिकति रिस्क लिएर पनि आन्दोलनहरू उठाउने अर्ने, अलिक विस्तारित हुने, अलि खुला हुने खालको रूपबाट जाऊँ भनेर मैले राखेँ है। राख्दाखेरि स्वीकार्नु भएन, मसँग अलिकति नराम्रो जस्तो मान्नुभयो। अनि पछि मैले त केही प्रयास गरेँ, अब म सकिनँ। अनि ममा अलिकति त्यो सङ्गठनसँग तपाईँहरूलाई भन्दाखेरि फ्रस्ट्रेसन आयो र म बिस्तारै पोखरातिर आएँ। त्यही बेला तालबाराईमा आएँ,
कति सालमा आउनुभएको तालबाराई?
म 38 सालमा आएँ। 38 सालमा, 32 सालबाट 38 सालसम्म थर्पुमा रहेँ 6 वर्ष,
ए यता गाउँ फर्क छोडेर थर्पु जानुभयो?
थर्पुमा गाउँ फर्कमा 2 वर्ष।
हजुर।
त्यो पिरियडमा त उत्पातै काम गरियो, हेर्नुहोस् तनहुँमा त ठुलो काम गरियो।
ए ए
यता शिक्षक आन्दोलनमा पनि हामी सक्रिय भयौँ, छविजी त जेलै पर्नुभयो। अनि हामी चाहिँ के भने कतिसम्मको भन्नुहुन्छ भने अब तालिम नलिकन शिक्षक हुन नसक्ने, तालिम के गर्ने त शिक्षक तालिम बिएड, भनेपछि बिएड पनि अब चाहिँ म अहिले नजाम अर्को वर्ष जाऊँ भनौँ, अब टार्दै जाऊँ भन्यौँ। त्यतिसम्मको हाम्रो क्रान्तिको कामलाई चाहिँ अलिकति हुन्छ, अब यो थपेर क्यार्ने, यसलाई पन्छाम भन्ने खालको पोलिसी भयो। अब पन्छाउँदा पन्छाउँदा त आखिरमा त्यो तालिम प्राप्त नहुँदाखेरि त कामै नपाउने जस्तो, अब हट्नुपर्ने जस्तो परिस्थिति आयो। बाध्य भएर म गएँ, शेषमणिजी त जानु भएन। म भने किर्तिपुरमा तालिम लिन गएँ। फेरि हेर्नुहोस् है, जानै पर्ने रहेछ, नत्र टिक्न सकिँदैन भनेर गएँ। र त्यहाँ तालिममा पनि बिएड तालिममा पनि नजाने भनेर बसिरहेँ त्यतिसम्मको। र पछि मैले तपाईँहरूलाई भने फ्रस्ट्रेसन आयो। मैले किन आयो त भन्दाखेरि अब यसरी पार लाउँदैन, यो अति भयो, यो एउटा एउटा व्यक्ति गरेर चाहिँ हुँदैन, अलिक बाहिर फिजिनुपर्छ। फेरि कस्तो भनौँ भने सम्पर्क धेरै नदिने, अर्गनाइज। हामीले त त्यहाँ किसानहरूका भेला गर्ने अर्ने विस्तृत खालका सम्मेलन पनि गर्थ्यौँ त्यहाँ तनहुँमा भित्री के करिब 40-50 जना किसानहरूको, विभिन्न ठाउँका किसानहरूको लिएर आएर एउटा कन्फरेन्स जस्तो पनि हामीले गऱ्यौँ।
ए ए
हामी त्यसरी गयौँ, हली आन्दोलन गऱ्यौँ, कतिपय किसानहरू थुनिए,
ए कहाँ गर्नुभयो अलि आन्दोलन?
थर्पुमै गरियो।
ए
अनि त्यसपछि अब चाहिँ त्यो सामन्तहरूलाई ठटाउन लाउने कामहरू पनि गराइयो। त्यतिखेर यो चोलाकान्तलाई त्यहाँको चाहिँ व्यवस्थापन समितिको अध्यक्षलाई लहर पौडियो लहर थुन्यो, पिटी हामीले गरेका छौँ, त्यो भयो क्या, त्यो बिचरा बुढा मरिसक्यो।
ए ए
यतातिर सामन्तहरूलाई पनि पिट्ने गर्ने, अब त्यस्ताका घरहरू जलाइदिने पनि गरियो। हेर्नुहोस्, त्यस्ता कामहरू पनि धेरै गरियो, अलि हडतालहरू पनि गरियो। हामी त अब धेरै एडभान्स भएर गऱ्यौँ। हेर्नुहोस्, करिब करिब हाम्रो पाराले अन्त गरेका भएदेखि गरे गरेनन्। फेरि कस्तो भन्नुहुन्छ भने त्यो पार्टीमा एकजनासँग सम्पर्क हुन्छ, अर्को ठाउँको कनेक्सनै दिँदैन।
थाहै छैन।
हेटौडामा को छ अब मलाई अहिले थाहा छ, कामको विस्तार मकवानपुरमा भएर रहेछ, भक्तपुरमा भएको, ठिमीमा भएको, काठमाडौँमा भएको, यता धादिङतिर भएको होइन, यता हाम्रो गण्डकी प्रदेशमै सिङ्गो भयो, अलि विस्तृत रहेछ कि।
ए
तर अब चाहिँ त्यहीँ पनि बिस्तार बिस्तार के भने यस्तै भयो होला, अब प्रडक्सन जम्मै मालेतिर जाने। अनि हामी पनि के त भने श्यामप्रसादजीसँग म त्यही फ्रस्ट्रेसनको बिचमा ट्युसन पढाउन थालेँ। युके पनि गएँ हेर्नुहोस्, टिचर ट्रेनिङबाट 1 वर्ष 2 वर्ष बसेर आएँ, अनि एमए त्यहीँबाट पास गरेर आएँ।
एक वर्ष। ए
अनि आएपछि मैले शेषमणिजीलाई भने अब म तपाईँहरू यो हाम्रो अर्गनाइजेसनमा बस्दिनँ, म अब मालेतिर जान्छु।
एमाले भनौँ न त्यो बेला अब बनिसक्यो, जानु पर्यो भनेपछि पख्नुहोस् हामी सबै सबै एकैचोटि जाऊँ भनियो। अनि सल्लाह गरेर अब सबै साथीहरूको समस्या त्यही भयो, श्यामप्रसादजी चाहिँ सल्लाह गरियो, हुन्छ त नि जानुहोस् भनेर पठाउनु भयो। सायद अन्त पनि उहाँले त्यसरी पठाउनु भयो होला। अनि लास्टमा उहाँ भूमिगत बहुदलीय व्यवस्था आएपछि बाहिर निस्कनु भयो।
खुल्नु
अनि मैले त्यहीँ अब त्यो क्याम्पसमा लिएर गएको थिएँ होइन, तपाईँहरूसँग भेट भएको थियो त्यो बेला, तपाईँहरूसँगै भन्नुभयो नि मेरो पार्टी नै छैन भन्नुभयो, तपाईँहरूले सोध्नुभयो।
कार्यक्रम हामीले गरेको थियो,
अनि मलाई त नमजा लाग्यो। भनेपछि उहाँले यत्रो मेरो त 20 वर्षको चाहिँ लगानी भएको छ, सबभन्दा ठुलो दुःख मैले त्यहीँ पाएको छु।
लगानी भएको छ,
त्यहाँ जतिको त हेर्नुहोस् मैले जिन्दगीमा कहिले काम गरिनँ, त्यति बेसमा गएर त्यति मजदुर किसानको बिचमा गएर इँटा बनाउने मजदुरहरूको चाहिँ त्यो जाडोमा झोपडीमा खाना खाएर सुत्ने क्लास लिने भन्ने कुरा त ठुलो कुरो हो नि होइन। अब उनीहरूका चाहिँ के भन्दाखेरि उपियाँले टोकिया छ, त्यो पनि लाइफ पनि बिताइयो, त जुम्रा सबै छ, उनका थाङ्ना थरा ओढ्या छ, सुत्या छ, त्यो त पचाइयो नि सबै।
जुम्रा छ।
त्यो रिभोल्युसनको लागि क्रान्तिको लागि भनियो, अन्त त्यो अनुसार नभएको हुनाले अलिकति फ्रस्ट्रेसन भयो। त्यही घरमा म पढ्न गएँ, पढेर आएर ट्युसन पढाउन थालेँ। अलि म त्यो बेला 5-6 वर्ष निष्क्रिय भएँ।
यो नेपालको कम्युनिस्ट पार्टी मालेमा होइन, त्यसका चाहिँ उत्पादनहरूमध्ये सङ्गठन मालेमा त्यो त्यसबाट चाहिँ जस्तो तपाईँ हुनुभयो, शेषमणि हुनुभयो, छवि हुनुभयो, नारायण परिश्रमी पनि हो, नारायण परिश्रमी हुनुभयो, हरिसर हुनुभयो,
नेपालका कम्युनिस्टहरूको सङ्गठन माले माओवादी, नारायण परिश्रमी हो, कमल मोहन शर्मा हुनुभयो।
कमलमोहन चाहिँ दुई फेर अध्यक्ष हुनुभयो गाविसको
त्यो हामीसँगैबाट अब यता आएर बस्नुभयो।
बस्नुभयो।
उहाँ पनि अब त्यही अनुसार मालेमै जानुभयो। पछि हाम्रो नाम लिस्ट दिँदाखेरि यो त हामीले हाम्रो मान्छे हो, मैले बनाएको भने होइन, उहाँले नै भन्नुभयो होइन म तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई कहिले एप्लिकेसन दिएको छु देखाउनुहोस् भने।
एउटा
त्यहाँ इन्द्रमणि के आचार्य के रहेछन् ती फल्स भए, त्यस्तो कृत्य काम गरे रहेछन् त्यसले, खगराजहरूले समाते, यस्तो काम गर्ने उहाँहरूसँगको मान्छेलाई त हाम्रो बनाइदिने तपाईँले भनेर अलिकति डाँटे।
हो, मैले चाहिँ जान्न खोजेको त्यो लामो कालखण्डमा श्यामप्रसाद त सुरुदेखि नै पञ्चायतको सुरुदेखि नै भूमिगत हुनुभएको के अरे
उहाँ 24 सालबाट
24 सालबाट। त्यो लामो कालखण्डमा काम गरेका मान्छेहरूमध्ये त्यसको उत्पादन भनौँ न, त्यो पार्टीको माओवादी, एमाले, नेकपाको जे जे भए पनि अहिलेका पार्टीहरूको शीर्ष तहमा कुन लेभलसम्म छन् मान्छेहरू?
त्यस्तो लेभलमा भन्दा पनि अब श्यामप्रसादजीसँग उहाँ त अब आखिरमा साहित्यिक मोर्चामा भन्दा राजनैतिक मोर्चामै काम गर्नुभयो र बढी मात्रामा उहाँले यो बुद्धिजीवी क्षेत्रमा भन्दा पनि तल्लो किसानको बिचमा काम गरेको हुनाले त्यो लेयर बाहिर आएन।
ए हो, त्यो किसानको किसानै रह्यो, त्यही तहमा रह्यो।
अब तिनीहरूलाई ह्यान्डलिङ गर्ने हामी जस्ता मान्छे हामी बाहिर लायौँ।
ए
त्यसो भएपछि त त्यो पार्टी त अलि समस्याग्रस्त भयो। अनि उहाँले पनि अब किन हो शान्तदास बोल्दै नबोल्ने हेर्नुहोस्, उहाँले केही पनि बोल्नु भएन, श्यामप्रसादजीले छैन भन्नुभयो। अनि मैले पनि शेषमणिजीलाई के भने अब यो त हामीमाथि अन्याय भयो, इतिहास हामी भेडा चराएको गाई भैँसी चराएर बसेको हो, क्रान्तिको काममा होमियौँ, त्यत्रो काम गऱ्यौँ, अनि पार्टी नै छैन भनिदिने, यो त हाम्रो इतिहास त गायब भयो नि, यो त हामीमाथि अन्याय भयो, अब म लेख्छु भनेर मैले लेख्न थालेँ। अनि उनले पनि लेख्न थालेका छन् र हामीले खोजी पनि गऱ्यौँ। शान्तदासलाई धेरै बोलाउन, तपाईँ किन मौन बस्नुहुन्छ, तपाईँ हो नि त हामीलाई सम्पर्क गराउने मान्छे, गोविन्द भट्टहरू हुन् यिनीहरू होइन। अब चाहिँ नेपाल चिन मैत्री सङ्घको त तब्का नै हो होइन, गर्न त तिनीहरूले चाहिँ ठुलो नेपालमा काम त एउटा भित्री रूपबाट त ठुलो गरे गरे होइन।
सांस्कृतिक वैचारिक काम गरे सङ्गठन बनाए
श्यामप्रसादजीको भूमिगत रूपबाट पनि काम त अब बाहिर उही अब हल्ला गर्नेको देखिन्छ हेर्नुहोस्, हल्ला नगर्नेको देखिँदैन। उहाँको एउटा कमजोरी के भयो भने देखाउनु पर्थ्यो, जस्तो थियो देखाउनु पर्थ्यो।
जस्तो थियो त्यस्तै त्यो पार्टी एकीकरण गर्दाखेरि नै पोजिसन दाबी गर्न मिल्थ्यो नि त, त्यो अनेक थियो।
अब त्यसपछि 49 सालमा हामी एमालेमा आयौँ। त्यसपछि त म एमालेको काम तपाईँलाई थाहा छ, अब त्यो पर्दैन भन्नलाई होइन,
होइन, मलाई भन्ने होइन नि, यता भन्ने हो।
अब यहाँ भन्नु परेन। अब म त अब चाहिँ पुरै राष्ट्रिय पार्टीमै आएँ होइन।
अब हाम्रो गण्डकीको सबै साथीहरू लमजुङ, तनहुँ र कास्की हाम्रो जे जति थियौँ हामी 150 जना जति थियौँ है एक्टिभिस्टहरू, नामै लिस्टसहित हामीले चाहिँ वाचस्पति त्यो बेला इन्चार्ज वाचस्पतिसँग वार्ता गरेर अब शेषमणिजीलाई अब अञ्चल कमिटीमा राखियो, म जिल्ला कमिटी, छविचन्द्र ढकाल जिल्ला कमिटी, रामबहादुरजी जिल्लामा, अनि त्यो अरू ती विद्या ढकाल यिनीहरू अब ती साथीहरूलाई पनि अब जिल्लामै राखिएको छ, अनि कोही साथीहरूलाई तल राखियो।
प्रभाव भएको। ए
यसरी हामी चाहिँ सङ्गठित भयौँ। र अनि म चाहिँ फेरि एमालेमा पनि म चाहिँ फेरि चाहिँ के त भन्दाखेरि अब होमिएँ, अब राम्रै ठाउँमै, अब तपाईँलाई थाहा छ सबै कुराहरू, तपाईँहरूलाई ओपन छ त्यसपछिको चाहिँ पोलिटिक्स त।
तपाईँले किताबहरू धेरै नै लेख्नुभएको छ, अहिलेसम्म लेखिएका कतिवटा किताब भए यसो नाम सम्झनको भन्नु न।
अब यो कस्तो छ भन्नुहुन्छ भनेदेखि अब अहिले मलाई कस्तो
सम्पादन गरेका र प्रकाशित भएका किताब पनि, सम्पादन गरेका पत्रिकाहरू पनि।
मैले बौद्धिक काम त पार्टीमा पनि बेसरी गरेँ। अब त्यो पार्टीको मुखपत्र घोषणा जो एमालेको कास्की एमालेको जिल्लाको घोषणा पत्रिका भरत हाम्रो पहाडी र म सम्पादक भएर हामीले 3टा अङ्क जति निकाल्यौँ, 2टा अङ्क 3टा कति निकालियौँ।
मुखपत्र
त्यो बेला मदन भण्डारीको देहान्त भएपछि कै अङ्क हामीले निकाले हो। त्यहाँ चाहिँ मैले बौद्धिक क्षेत्रमा पत्रिका प्रकाशन गर्ने काममा पार्टीलाई सघाउ गरेँ, मुखपत्र निकालेँ। मेरै सम्पादकत्व हाम्रै सम्पादकत्वमा भयो। त्यसपछि अब मालेमा आइयो नि, मालेमा आएपछि पनि त्यो घोषणा भनेर चाहिँ जारी गरियो।
निकालियो।
त्यहाँ पनि 4वटा 5वटा अङ्क। एउटा तपाईँलाई बताउँदाखेरि कस्तो भन्दाखेरि तपाईँ हिँड्नुभयो, मैले चाहिँ के भन्दाखेरि म र मलाई ईश्वरीले ठुलो सहयोग गरे हेल्पिङ ह्यान्डको रूपमा, र ईश्वरीले
एउटा यहाँनिर थपिहालौँ, मैले थप्दा पनि हुन्छ। रामराज रेग्मी कमरेड चाहिँ 2054 सालमा हामी सँगै मालेमा काम गऱ्यौँ। 56 वैशाखको चुनावपछि नै मैले चाहिँ पार्टीको जिम्मेवारी छोडेँ। त्यसपछि
तपाईँको जिम्मेवारी मैले सम्हालेँ।
नेकपा मालेको जिल्ला सचिवको रूपमा पनि 2 वर्ष एकीकरण अगाडि, 4 वर्ष हो होइन,
म 4 वर्ष अब 54बाट 58सम्म 4 वर्षसम्म त बेसरी खटेर हिँडियो नि त।
सम्म गर्नुभयो।
फेरि अब तपाईँ र म त अब यहीँ तपाईँ हामीहरू त उहाँ चाहिँ अब देउराली कटेर चाहिँ खाल्टेसम्म पुग्यो।
पार्टी बनाउन हिँड्नु
त्यो क्रम मैले अरू साथीहरूलाई लिएर पछि आफूले पनि चालु राखेँ। त्यो बेला पनि हनुमान कुदे झैँ यो पार्टी बनाउने भनेर कुदेको हो। अब माले निकालेर के गरियो, मालेको चाहिँ घोषणा निकालेर के गरियो भन्नुहुन्छ भन्दाखेरि पार्टीको खर्चै त्यसबाट चलाइयो, विज्ञापनबाट पार्टी चल्यो, कार्यालय चल्यो, एउटा कार्यालय सहायकलाई दिने पैसा निस्कियो।
खर्च निकाल्यो
ए अब शालिग्राम देवकोटा थिए त्यो बेला, हामी त्यो सबै खर्च हामीले चलायौँ र 4 वर्ष त राम्रैसँग चलाएको।
गऱ्यो।
अब त्यो बेला माओवादीहरू पनि अब सेल्टर नपाएका ती चाहिँ हामी कहाँ आएर बस्दा रहेछन्। कतिपय त हेर्नुहोस् माओवादीका मान्छेहरू हाम्रो पार्टी सदस्यता लिएर बसेका रहेछन्। त्यो पछि चाहिँ खुल्यो, पछि उनीहरू बिस्तारै अब सुरक्षित भएपछि जान थाले,
होइन, हामीले संरक्षण पनि गऱ्यौँ नि, पक्राउ पर्नेहरूलाई गएर छुटाउने, के गर्ने, त मारिएकाहरूकोलाई ल्याएर दाह संस्कार गराउन सहयोग गर्ने गरियो नि त।
संरक्षण गर्ने त्यो गरियो, हो गरियो, त्यो काममा सहयोग गरियो। जस्तो माओवादीसँग हामी नजिक भयौँ मालेवालाहरू। पछि अब वामदेवको नेचर त अब चाहिँ के भन्दाखेरि मैले अब मिसाएँ भन्नुभयो, यहीँ पोखरामा आएको बेला किन भने मैले अब के म त पार्टी चलाउन सकिनँ, यो रविन्द्र अधिकारी, योगेश भट्टराईहरू पार्टीलाई चन्दा यिनीहरूले विद्यार्थीले चाहिँ उठाएर दिनुपर्ने, मैले खोजिदिनु पर्ने, म सक्छु? तपाईँले मलाई राम जिन्दाजी जस्ता मान्छेसँग सम्पर्क नगर भन्नुहुन्छ, म नगरेर के गर्ने, कसले दिन्छ मलाई पैसा भनेर म त्यो चाहिँ म वामदेवको पनि अलि नजिकै भएको मान्छे भएँ, अलि भित्री कुराहरू पनि भन्ने सबै कुराहरू थियो। जस त्यहाँ त मालेलाई बनाउनलाई लागि परियो, तर उहाँले झट्टै छोडिदिनु भयो। त्यो मलाई अलिकति झड्का भयो त्यहाँ, हेत्तेरी भन्ने भयो, बेकारमा पार्टी फोडिएछ भन्ने चाहिँ महसुस पनि भयो होइन। यस्तो हो भनेदेखि त यता लेबल लगाइहाल्यो, त्यहाँबाट गइयो। अब खगराजीहरूको दृष्टिमा सबै त्यहाँका दृष्टिमा त पार्टी फोडुवा त भइयो नि।
जतिसुकै कसिए पनि आखिरमा लेभल त त्यही लगाइहाल्ने के फेरि। भन्दाखेरि त्यहाँ पनि त्रिलोचन ढकाल चाहिँ अञ्चल इन्चार्ज हुँदाखेरि म कार्यालय सचिव भएँ, राम्रै प्रोटेक्सन पाएँ। अनि उहाँ पनि हामी झलनाथ खनालबाट चाहिँ केन्द्रीय समितिमा चुनाव लडेको, म चाहिँ अनुशासन विभागमा उठेको थिएँ, उहाँ केन्द्रीय कमिटीमा उठ्नु भएको। अब झलनाथ चाहिँ पोलिटिक्स गर्न नजान्ने, ओली पक्षका सबैलाई राख्ने, धेरै लिबरल भएका उनीहरू बाठा, केन्द्रीय कमिटीमा उनीहरू बहुमत, उनी चाहिँ अध्यक्ष मात्रै टुप्रुक्क भयो। अनि त्यसपछि हामी चाहिँ फेरि अब खगेन के त्रिलोचन पनि पाखा लाए, म पनि भएँ।
अनि खेदाइमा परियो।
अब के गर्ने भनेपछि तर उनले एउटा मलाई म त जान्न, तपाईँ माओवादीमै जानुहोस् भने। रियली अहिले मैले तपाईँलाई भने, उनले मलाई जानुहोस्, ठिक छ, काम गर्नुहोस्, अब यहाँ लखड्छन् तपाईँलाई यिनले दिँदैनन्, उही तपाईँलाई नै चाहिँ अब अलिकति ओह्रालो लागेको अवस्था थियो। अब यिनले यहाँ चाहिँ उठ्न दिँदैनन् भन्ने, के उनीहरूको दास हुनु पर्यो भन्ने भयो। नहुँदा हुँदै आखिरमा त अब रविन्द्रहरूको ताल देख्नुभयो, कट्टर सबै साथीहरू किरण गुरुङको ताल हेर्नुभयो, त्यो सबै हामीसँग हुन् नि त, सबै गए भनेपछि म पनि त्यही हुनु पर्थ्यो।
सब जम्प गर्दै गए।
त्यसो भएर यता आएर बचेँ कि जस्तो लाग्छ। तर बचे पनि यता माओवादीमा पनि मलाई चाहिँ के भयो भने अब यिनीहरूले पहिला त सल्लाहकारमा राखे, अनि पछि केन्द्रीय कमिटीमा लगे, अनि जिल्ला इन्चार्ज बनाएर स्याङ्जा पठाए। 4 वर्ष त्यहाँ बसेँ स्याङ्जा इन्चार्ज भएर।
ए ए
अब यो कस्तो भन्नुहुन्छ भन्दाखेरि अब त्यहाँ पनि अब उही राख्ने र झिक्ने कुरो चाहिँ घटाउँदाखेरि फालिदिने, अनि विस्तार हुँदाखेरि पोलिट ब्युरोसम्म लगे मलाई। हेर्नुहोस्, पोलिट ब्युरोमा पनि पुगेँ धेरै हुँदाखेरि,
ए ए ए होइन, त्यो त माथि नै लगेको रहेछ त पोलिट ब्युरोमा, पार्टीको राजनीति हिसाबले त रिकग्निसन भएर छ एउटा।
पोलिट ब्युरोमा पुगेँ नि त, अब माओवादीको पोलिट ब्युरोमा पुगेँ। अनि पछिल्लो क्रममा चाहिँ निर्वाचन आयोगमा ल्याएर राखेको थिएँ के अरे, अहिले उनीहरूसँग सल्लाह गरेँ, म अब तपाईँहरूसँग बस्दिनँ, अब म सल्लाहले अब निस्किएँ, बाहिर निस्किएँ भने म पदबाट राजीनामा दिएँ, बाहिर निस्किएँ, मैले लेखन क्षेत्रमा चाहिँ काम गर्छु भने। र अहिले मलाई के छ भन्दाखेरि मैले अहिले त्यो अञ्चलमा हामी बस्यौँ नि, त्रिलोचन ढकाल इन्चार्ज भएर खगराजी सचिव, म कार्यालय सचिव, हाम्रो टिम चाहिँ त्यो थियो।
ए
त्यो हुँदाखेरि पनि मैले चाहिँ त्यो अञ्चलको मुखपत्र के हाम्रो अञ्चल कमिटीको मुखपत्र ऊ हो, त्यो कस्तो घोषणा होइन, गण्डकी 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 किरण गुरुङहरूले निकाले, पहिलो किरण गुरुङले निकाल्नुभयो, त्यसपछिको कन्टिन्यू त मैले गरेँ नि त, गण्डकी पत्रिका निकालियो।
ए गण्डकी नै, गण्डकी नै हो।
यसरी बौद्धिक काम त पत्रिका त धेरै निकालियो, लालुपातीहरू पहिला निकालियो। अब यता आएर सञ्चेतना, अब पुष्पकमल सुवेदी स्मृति प्रतिष्ठानबाट त्यो वैचारिक पत्रिका निकालिराखिया छ।
सञ्चेतना निकाल्नुभयो।
अनि म चाहिँ लेखन क्षेत्रमा अलि फुल टाइमली आएको 60को दशकबाट, 60को दशकबाट लेख्न त मेरो कलम चल्थ्यो, मैले पहिले लाग्नुपर्ने, म कार्यकर्ता हुँदाखेरि लेख्ने समय पाइनँ।
ए
अनि अहिले मलाई के चुकचुक लाग्छ भने मैले सुरुदेखि नै लेख्ने काम गर्नु पर्थ्यो भन्ने। अलि यतातिर पनि पिकअप त ल्याएको छु अहिले, अलिकति मेरो एउटा ठाउँ बनाएको छ। अलि दर्शनको क्षेत्रमा, पूर्वीय दर्शनमै मैले बढी मात्रामा चाहिँ
अस्ति जनकपुरमा गएको पनि हेरेको थिएँ त्यहाँ।
अष्टावक्र गीताको बारेमा कार्यपत्र प्रस्तुत गरेँ।
ए ए ए
अब यो ठाउँ ठाउँमा अलिकति म यो अस्ति प्रगतिशील गण्डकी प्रदेशको प्रगतिशील साहित्य भनेर पनि कार्यपत्र अस्ति एक हप्ता अगाडि प्रस्तुत गरेँ। अब अलिकति बौद्धिक क्षेत्रमा यिनीहरूले पनि अभिभावक मानेका छन्, साहित्यकार साथीहरूले पनि, र म पनि दर्शनमा एउटा विधा लिएर हिँडिरहेको छु।
ठिक छ।
हवस्, धन्यवाद।